धुमधाम गुम गर्दा मैले 60,000 पाएको थिएँ कि नाटक गरेर होइन। फर्स्ट टाइम थिएटर गरेर यत्रो पैसा भन्ने म बिग्रिन्छु कि क्या,
60,000।
2 घन्टामा सकाउने यार, कहाँ 2 दिन हुन्छ भनेर म सानो रोलको लागि कत्रो गरेको भन्ने जस्तो फिल भयो होइन। अनि नवीन तिमी लिड हो भनेको म त एकदम धक्क खाएँ क्या, मलाई कसैले लिड सोचिरहेको छ भने होइन। अहिले पनि नाटक गरिरहेको छु, तर अहिले पनि त्यो एक्टिङको डाउट चाहिँ भइरहेको छ कि आँखा र यो मात्र रोछ, शरीर चाहिँ पुरै दह्रो भएर बस्यो भने त भएन नि त। साथीहरूलाई पनि जिस्काइरहेको छु, क्यारेक्टरले हान्यो भने बन्चरोले हान्यो कि डुले हान्यो होइन, डुब्यो भनेपछि स्विमिङ सिक नि त। त्यो मैले जिन्दगी सरर गरिराख्दाखेरि त्यो एउटा फ्रिकी थियो नि त, तिमीहरूले जे भने भन् म यस्तै हो भन्ने खालको थियो नि त। अनि त्यो सकिसकेपछि त्यो हुन्छ नि, मेरो पनि अनकन्सियस बिहेभियर भइरहेको रहेछ कि।
स्पट बोयहरूले गर्ने कामहरू पनि चाहिँ त्यहाँ एक्टरले नै अथवा त्यो टिमले नै जतिजना छ त्यो उनीहरूले नै गर्ने भन्ने त्यस्तो हुँदो रहेछ।
अँ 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 त्यसले खासमा चाहिँ त्यो पैसा नभएर अरूलाई दिनुभयो, प्रोडक्सनै हुँदैन भने। लकडाउन पछि मैले धेरै नै नाटक गरेँ होइन, अहिले पनि धेरै नै गरेँ।
हो, तपाईँ पछिल्लो समयको स्टार अभिनेता भन्दा फरक पर्दैन,
त्यसपछि गएको वर्षदेखि जिन्दगी सरर आएपछि जिन्दगी सररै भएको छ।
सररै भइरहेछ होइन?
ल तपाईँको पेमेन्ट भनेर 1000को नोट निकाल्छ कि स गरेर सिकाइरहनु भयो होइन। स स स स आयो मेरो पालि आयो, मैले स बन्द गर, म तिमीलाई कहिले पनि म्युजिक सिकाउन सक्दिनँ, म केही पनि आउँदैन,
म केही पनि आउँदैन
मलाई केही पनि आउँदैन, न केही बजाउन आउँछ न गाउन आउँछ। जिन्दगी सरर र मोटर गाडीमा थाहा पाउनु भयो, थाहा पाउनु भयो होला कि तल कि माथि त हो।
भयो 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 भयो।
मैले बुझेँ, डबल मिनिङ बुझिसकेको छु। Story is not issue. Genuinely दुःख भइरहेको हुन्छ नि, के दुःख हुने अरे, यसलाई उडाइदिन्छु भनेर। मलाई सुजनले बहकाएर यो बयान लिएको, म निर्दोष छु, म यही भन्न चाहन्छु।
यहाँ आएपछि जो पनि बहकिन्छन्।
नै एकाउन्टमा पैसा सकेको थियो, भिडियो लिक गर्नु ए मासु ल्याइरहेको छ, यसलाई साथी बनाउनुपर्छ टाइपको। होइन होइन होटलमा दिनु भात खाइरहेको छ यसले कसरी।
Stories with Sujan.
आज स्टोरिज विथ सुजनमा नाटक र म्युजिक भिडियोमा सशक्त अभिनय गर्दै आएका एक राइजिङ स्टार अभिनेता नवीन चन्द्र अर्यालसँग गफिनेछु। नवीनले दर्जन बढी नाटकमा दर्जनौँ चरित्र निर्वाह गरिसक्नु भएको छ भने उहाँले सुशान्त घिमिरेको जिन्दगी सरर, मञ्चरी, एलिमेन्ट ब्यान्डको ऊर्जा, स्वप्न सुमनको फर्की आउनेछु, समीर श्रेष्ठको अनावश्यक जस्ता हिट गीतहरूमा पनि आफ्नो कला प्रस्तुत गरिसक्नु भएको छ। केही सिनेमामा समेत अभिनय गर्नुभएको नवीनसँगको यो पोडकास्ट निकै इन्फर्मेटिभ, इन्टरटेनिङ र मजेदार हुनेमा दुईमत छैन। पुरा एपिसोड हेर्नुहोस् र हाम्रो च्यानल खाली पृष्ठलाई सब्सक्राइब गर्नुहोस्।
Stories with Sujan.
तपाईँले अभिनय गर्न थालेको कति भयो?
मेरो 9 वर्ष 10 वर्ष।
9 वर्ष, 10 वर्ष। स्वागत छ नवीनजी स्टोरिज विथ सुजनमा।
धन्यवाद, Thank you so much.
यो अभिनयको भूत चढेपछि उत्रिँदैन रे, भिरको सुई भिरबाट सर्दैन, जहाँ गयो नि यो माया मर्दैन के भन्ने जस्तो। सुई भने चाहिँ भूत रहेछ, भिरको सुई जस्तै अभिनयको भूत पनि त्यस्तै हो।
अँ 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 अभिनयको भूतभन्दा पनि अब त्यो सानैदेखि हुन्छ नि यो गर्ने काम भनेर हुन्छ, एउटा सानैदेखि मलाई एक्टिङ गर्नु छ भन्ने जस्तै। अनि फेरि त्यो काम गर्दै जाँदाखेरि चाहिँ डिफ्रेन्ट काइन्ड अफ त्यो क्यारेक्टर एक्सप्लोर गर्दा अनि समाजको त्यो क्यारेक्टरको थ्रुबाट समाजको पर्सपेक्टिभ बुझ्दाखेरि चाहिँ त्यो इन्ट्रेस्टिङ लाग्दो रहेछ कि। अनि त्यो भएर चाहिँ
ए भनेको तपाईँलाई सानैदेखि थाहा थियो म एक्टर बन्छु भनेर?
म एक्टर बन्छु भन्ने थाहा थिएन, तर मलाई चाहिँ एक्टिङ चाहिँ मनपर्छ अनि म यतितिर जानुपर्छ जस्तो चाहिँ।
ए भनेको तपाईँलाई डक्टर, पाइलट, त्यो फलानु तिलानो भन्ने चिजमा खासै इन्ट्रेस्ट थिएन?
मलाई चाहिँ 4 क्लास पढ्दाखेरिमा चाहिँ के अरे आर्मी बन्छु भन्ने थियो होइन।
ए
तर अनि फेरि यसो चेन्ज, तर एउटा कन्टिन्युसली गएको चाहिँ एक्टिङ भन्ने थियो, तर यसमा थपिन्थ्यो। म 9, 10, 8, 7, 8, 9 पढ्दा म राम्रो फुटबल खेल्थेँ कि, so I can be footballer जस्तो भयो होइन।
ए
अनि 10 क्लासमा अब एसएससी भएर मैले फुटबल छोडिदिएँ। अनि त्यसपछि फेरि यता आउँदाखेरि होइन मेरो त्यो अरू अरू त थपिँदै गएँ होइन, तर एउटा जुन कन्टिन्युस हुन्छ नि त्यो सानैदेखिको, यो चाहिँ एक्टिङ मात्र रह्यो, अरू आउने जाने जस्तो हुन्छ नि त्यो चाहिँ भइरह्यो।
ए भनेको त्यो बच्चै बेलामा चाहिँ त्यो एक्टिङको चाहिँ अलिअलि भूतसुत चढिसकेको रहेछ।
अँ अँ त्यस्तो भनौँ न।
अनि कसरी एक्सप्लोर गर्नुभएको थियो भनेको फर्स्ट टाइम कसरी थाहा भएको थियो कि तपाईँलाई म त एक्टर बन्छु अथवा एक्टिङ गर्दो रहेछु भन्ने?
मेरो सायद 2 क्लासमा पढ्दाखेरि अनि त्यो एकजना सर हुनुहुन्थ्यो, हिरामणि भन्ने सर हुनुहुन्थ्यो। अनि उहाँ सरले चाहिँ क्लास सकेपछि केही हुन्छ नि पोएम सोएम यस्तो भन्नु पऱ्यो, अनि म चाहिँ उठेर जोक भन्थेँ कि होइन, अनि जोक भन्ने बेलामा लास्टमा सब हाँसेर ताली बजाउँथ्यो होइन।
ए
अनि त्यो एकदम इन्ट्रेस्टिङ, अनि त्यसले ए अँ यसमा रमाइलो भन्ने हुन्छ नि आफूलाई, त्यो भएपछि अँ यतातिर केही छ कि भन्ने खालको जस्तो कि इन्ट्रेस्ट यतातिर छ कि भनेर एउटा त्यो फेमको पनि लोभ लाग्छ नि सुरु सुरुमा, त्यस्तै त्यस्तै खालको।
ए त्यो अरूलाई देख्दा सिनेमामा देख्दाखेरि पनि अझ त्यस्तो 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 हुन्छ होइन?
हो हो। अझ मेरो घर त बोर्डर नजिक भयो, अनि त्यो बलिउडको पनि धेरै इम्प्रेसन भयो।
ए घर कहाँ तपाईँको?
अनि त्यतातिर मेरो कपिलवस्तु तौलियामा।
कपिलवस्तु। ए बोर्डर। हिन्दी मात्र सिनेमा धेरै हेर्नुभयो होला तपाईँले त्यसो भए?
त्यतिखेर त हिन्दी अनि हाम्रो ब्रुसली, चाइनिज, ज्याकी च्यानहरू सिडीहरूमा आउँथ्यो नि त त्यो।
ए ज्याकी च्यान। अँ
मैले त हलिउड फर्स्ट फिल्म हेरेको भनेको टर्मिनेटर 3 थियो कि, अनि हेर्दाखेरि त ला यस्तो पनि फिल्म हुन्छ भने जस्तो हुन्छ नि।
अँ ए अँ
अनि त्यसपछि मैले
फर्स्ट बलिउड हेरे चाहिँ?
फर्स्ट बलिउड हेरेको चाहिँ ठ्याक्कै याद चाहिँ छैन, अनिल कपुरको थियो।
अँ
अनि त्यो बाख्राको दुध चोरेर खानेवाला थियो फिल्म चाहिँ ठ्याक्कै याद छैन मलाई।
ए के अरे कुन रहेछ बाख्राको दुध चाहिँ?
त्यो स्टार्टिङै बाख्राको दुध यसरी खानेवाला के थियो कि समथिङ मलाई याद भएको चाहिँ।
अँ अँ अँ
तर पछि पनि मैले कुन हेरेको रहेछ भनेर खोज्न ट्राई गरेँ, तर त्यो धेरै लागिनँ, त्यो भएर ठ्याक्कै थाहा भएन चाहिँ हेरेको चाहिँ।
ए Then तपाईँलाई सिनेमाहरू हेर्न पनि रुचि लाग्थ्यो?
होइन, त्यतिखेर चाहिँ फिल्म जस्तो हिन्दी कमर्सियल फिल्म नै धेरै हेरियो। अनि मेन चाहिँ म एसएलसी पछि यता काठमाडौँ आइसकेपछि चाहिँ मेरो दाइले नयाँ ल्यापटप किनेको थियो कि, ल्यापटपमा 200-300 फिल्म थियो। अनि यहाँ 3 महिना खाली थियो नि त।
अँ
अनि त्यो दौरानमा फिल्महरू हेर्दाखेरि ला यस्तो यस्तो खालको स्टोरीहरूको पनि फिल्म बन्छ, यस्तो खालको बन्छ भनेर चाहिँ त्यतिखेर मैले त्यतिखेर कास्ट अवे हेर्दा एकदमै हुन्छ नि, कास्ट अवे त मलाई चाहिँ कहिले बिर्सिँदैन होला कि।
अँ ए
एक दिन कस्तो इन्सिडेन्टले कास्ट अवे हेरेको भनेपछि म त्यो एसएलसी ब्रिज कोर्स जस्तो पढाउँछ नि +2, अनि एक दिन आउँदाखेरि दाइले चाहिँ रुमको चाबी लाएर गएछ, चाबी हाल्नु बिर्सेछ कि। अब दाइ कतिखेर आउनु थाहा भएन, म कुरेर बसिरहेको थिएँ नि, एउटा साइडतिरको दाईहरू हुनुहुन्थ्यो, उहाँ हुम्ला जुम्लाको दाईहरू हुनुहुन्थ्यो कि। अनि मलाई बाहिर कुरेर के भयो भनेर चाबी बिर्सेँ दाइ भने, अनि आउनु त यता भनेर, अनि चेस खेल्छौ भने, चेस खेल्छु दाइ म भने, अनि चेस खेल्यो, अनि फिल्म हेर्छौ भने हेर्ने भने। अनि त्यो दाइको चाहिँ पुरानो कम्प्युटर, अनि त्यसमा 500 समथिङ एमबी मात्र थियो कि, अनि त्यसमा एउटा मात्र फिल्म राखेको थियो कास्ट अवे, उनीहरूले डिलिट गर्न नसकेर कि, त्यसलाई टिभी बनाएको थियो, अनि त्यो फिल्म चाहिँ डिलिट गर्न नसकेर उनीहरूले हुन्छ नि हाम्रो चाहिँ एकदमै मन पऱ्यो कि भनेर तिमी पनि हेर भनेर देखायो।
ए अँ अँ ए अँ
अनि कास्ट अवे हेर्दा ल यस्तो पनि फिल्म बन्छ भन्ने खालको, अनि त्यो डिफ्रेन्ट स्टोरीको एक्सप्लोर भएको चाहिँ म काठमाडौँ आएर नै हो, नत्र भने त्यही हिन्दी चाइनिजको फाइट फिल्महरू त्यस्तो नै पहिला हेरिन्थ्यो।
काठमाडौँ आएर। ए ओके। अनि त्यो तपाईँले सिनेमा हेर्ने बेलामा हलहरू थियो कि चाहिँ टिभीमा हेर्नुभएको थियो?
म्याक्सिमम् त टिभीमै हेरिन्थ्यो, तर
त्यो के प्लेयर डिभिडी के भन्थ्यो?
डिभिडी सिडी भिसिआर भन्नुभएको?
अँ होइन, त्यो हाल्ने चक्का सक्का हालेर त्यो गर्ने छुट्टै एउटा चाहिन्छ नि प्लेयरको लागि।
ए सिडी डिभिडी सिडी नै भन्थ्यो।
सिडी के भन् त्यस्तै के भन्छ, डिभिडी हो कि के हो?
हो हो हो। हाम्रो हल थियो, हलमा चाहिँ म 2 क्लास 3 क्लासमा हुँदा हल बन्द भएको थियो कि, मान्छे धेरै नगएर होला। अनि म 10 क्लासमा सकिने बेलामा हल खुल्यो कि, ला यतिखेर हल खुल्यो भन्नुभयो, काठमाडौँ जाने बेलामा भन्नुभयो कि।
ए
अनि त्यतिखेर चाहिँ ठ्याक्कै हल ओपनिङ चाहिँ लुट फिल्मबाट भएको थियो कि, नेपालको लुट फिल्मबाट त्यो हल ओपन भएको थियो।
ए
अनि त्यतिखेर ठ्याक्कै एसएलसी चलिरहेको थियो, अनि एसएलसी सकिँदा बित्तिकै अनि लुट फिल्म हेरेको थियो कि त्यतिखेर।
अनि सिनेमा हेरेर आएपछि चाहिँ त्यो सिनेमामा गरिएको क्यारेक्टरहरूले गरेको एक्टहरू रिपिट गरेर दोहोऱ्याएर गर्न मन पनि लाग्थ्यो?
मलाई त्यस्तो चाहिँ जस्तो कुनै फिल्म हेरेर इम्प्रेसन भयो भने चाहिँ त्यसको त्यो क्यारेक्टरले हान्छ भन्छ नि, त्यो मलाई चाहिँ त्यसको त्यो गरेको जुन एक्टरको पर्फर्मेन्स छ नि, अनि त्यसले चाहिँ त्यो घुमिरहेको थियो कि। अनि सम डाइरेक्ट रिपिटहरू त गरिन्थ्यो, तर त्यो ठ्याक्कै कहिलेकाहीँ मिमिक्री टाइपको पनि ट्राई चाहिँ गरिन्थ्यो त्यो खालकोमा।
ए अलिकति कमेडीतिर बढी फोकस हुनुहुन्थ्यो भनेको चुट्कुलो सुटकुलो भन्ने।
त्यतिखेर चाहिँ अब त्यही नै जनरा धेरै ऊ भयो, त्यो भएर त्यो जनरामा चाहिँ अब धेरै एक्सप्लोर भयो भनौँ न।
ए नाटकको कुरा गरौँ है अब।
हुन्छ,
तपाईँले लगभग कति 15वटा 14-15वटा नाटक गरिसक्नुभयो है?
लगभग 15वटा जस्तो गरेँ होला। हजुर।
भनेको 15वटा नाटकमा कतिवटा क्यारेक्टर जिउनु भयो? किनकि नाटकमा त फेरि डबल क्यारेक्टर के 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 पनि हुन्छ एकदम धेरै।
हो,
कतिवटा क्यारेक्टरहरू जिउनु भयो होला?
ठ्याक्कै त याद छैन, तर अब कोही एउटा नाटकमा अब 8-9, एउटा नाटकमा 8-9वटा गरेको थिएँ। धुमधामकोमा पनि 8-9वटा गरेको थिएँ क्यारेक्टरहरू एउटा प्लेमा।
क्यारेक्टर? ए
अनि त्यसरी चाहिँ ठ्याक्कै यतिवटा गरेँ भन्ने त छैन, तर डिफ्रेन्ट डिफ्रेन्ट गर्दाखेरि 15 नाटक गरे पनि 30-40वटा गरेँ कि क्यारेक्टर जस्तो लाग्छ।
क्यारेक्टर चाहिँ है।
हजुर।
जस्तो भिजुअलहरूमा पनि तपाईँले भिडियो म्युजिक भिडियोहरू जति गरिरहनु भएको छ त्यसमा पनि क्यारेक्टरै पोर्ट्रे गर्नुहुन्छ एकदम, हुन्छ नि डिफ्रेन्ट क्यारेक्टरहरू एकदम।
हजुर हजुर हजुर।
म्युजिक भिडियो भन्न बित्तिकै चाहिँ तपाईँको म्युजिक भिडियो भनेपछि जिन्दगी सरर मन्चरीहरू आइहाल्छ होइन।
हजुर हजुर हजुर
अस्ति भर्खर चाहिँ समीर श्रेष्ठको म्युजिक भिडियो पनि देखिनु भएको थियो।
हजुर हजुर
सो भनेको त्यहाँ यिनीहरू चिज जति म्युजिक भिडियोहरू गर्नुभएको छ त्यसमा नि फरक फरक चरित्रहरू निभाउनु भएको छ।
हजुर हजुर हजुर।
सिनेमा अझ दुईवटा सिनेमा रिलिजै भएको छैन। सो यति धेरै चरित्रहरू निभाइसकिसकेपछि अभिनय चाहिँ के रहेछ?
यो त एकदमै कस्तो हुन्छ भने गरी जस्तो अहिले पनि नाटक गरिरहेको छु, तर अहिले पनि त्यो एक्टिङको डाउट चाहिँ भइरहेको छ कि सक्दिनँ कि, अनि मैले सही गरिरहेको छु कि गलत गरिरहेको छु होइन।
ए सक्दिनँ कि भन्ने?
गर्नु त गरिरहेको हुन्छ, रमाइलो पनि भइरहेको हुन्छ, तर आफ्नो काम चाहिँ अब नाटकमा चाहिँ हेर्न पाइँदैन आफ्नो काम, अरूले भन्ने हो। जस्तो म्युजिक भिडियोहरू हेर्दाखेरि, यो हेर्दाखेरि, त्यो हेर्दाखेरि अलिक बेटर गर्न सक्थेँ होइन, त्यो बेलामा मैले यसरी सोचेन्छु होइन, अझ म अझ बेटर गर्न सकिन्थ्यो, तर सके मतलब अझै धेरै सिक्न बाँकी रहेछ अनि भनेर त्यस्तो चाहिँ हुन्छ। तर ठ्याक्कै अहिले चाहिँ एक्टिङ भनेको चाहिँ मलाई मैले अहिले ठ्याक्कै रिसेन्टली एउटा किताब पढाएको थिएँ, अनि मलाई चाहिँ त्यो एकदम राम्रो लाग्थ्यो, इरफानको किताब थियो कि।
ए
अनि त्यसमा के लेखाएको थियो भने इरफानले चाहिँ के एक्टिङ इरफान खान, उहाँले के लेखाएको थियो भने चाहिँ इरफानले कस्तो एक्टिङ गर्थ्यो भनेपछि क्यारेक्टरको अनकन्सियस बिहेभियर्स कन्सियसली भन्ने, कन्सियसली चाहिँ एक्टिङ गर्थ्यो भनेको।
इरफान खान गर्छ। ए
भन्नु खोजेको जस्तो मैले यो हात हल्लाइरहेको छु नि त, यो चाहिँ अब क्यारेक्टरले हात हल्लाउँथ्यो होला अनकन्सियसली, तर मैले अब एक्टिङ गर्दाखेरि यो कन्सियसली हल्लाउनु पऱ्यो कि ठ्याक्कै रिदममा लाएर यो लाएर।
ए
अनि त्यो मेन चाहिँ इरफानको त्यो थियो भनेको थियो। अनि मलाई पनि त्यो अलिक इन्ट्रेस्टिङ लागेर अहिले चाहिँ अँ यार मैले पनि म्याक्सिमम् गर्नेमा अनकन्सियसली नै धेरै जस्तो भइरहेको हुन्छ नि त।
ए
अनि सो अनकन्सियसलाई कसरी कन्सियसली गर्ने भन्ने नै अहिले मेरो त्यो ऊ छ एक्टिङ
गर्नु चाहिँ कन्सियसली पर्छ।
कन्सियसली। तर अहिलेसम्म मैले गर्दा धेरै अनकन्सियसली नै गरिरहेको छु, तर अब गर्दाखेरि चाहिँ कन्सियसली गर्छु भन्ने चाहिँ एउटा
ए अब त्यो कतिखेर हात हल्लाउँछु, कतिखेर आँखा झिमिक्क पार्छु।
होइन। त्यो त एक्टरमा पनि फरक पर्छ, त्यो क्यारेक्टरमा पनि फरक पर्छ तपाईँको। जस्तो कस्तो खालको क्यारेक्टर ऊ गर्दै हुनुहुन्छ त्यसमा पनि अब कतिले चाहिँ छोडिदिन्छु भनेको हुन्छ कि म हात साथ गर्दिनँ, तर सर्टेन पोइन्टहरू सर्टेन कुराहरू गर्दाखेरि चाहिँ म यो बेला चाहिँ यो गर्छु, यो बेला चाहिँ यो गर्छु अनि छोडिदिन्छु भन्ने पनि हुन्छ।
सबैभन्दा गाह्रो अभिनयमा चाहिँ डायलग बोल्नु अथवा एक्सप्रेसन दिनुभन्दा हातको चिज र खुट्टाको चिजहरू हो,
बडीको फुल बडीको डाइलग तपाईँ याद गरिहाल्नुहुन्छ होइन, सर्टेन फिल्ममा पनि भन्नुहुन्छ, तर तपाईँले फिल भनेको कुरा चाहिँ बडीले रिजोनेट गरेछ कि छैन।
फुल बडीको। फिल्ममा भन्नु पनि हुन्छ होला।
जस्तो रुन त रोइन्छ तर आँखा र यो मात्र रोछ, शरीर चाहिँ पुरै दह्रो भएर बस्यो भने त भएन नि त। अनि त्यो अनुसार बडीको चाहिँ रिजोनेट छ कि छैन भनेर त्यो दह्रो गएर बस्न पनि मिल्छ, तर क्यारेक्टर अनुसार हुन्छ नि। अनि त्यो भएर त्यसरी चाहिँ जान्छ जस्तो लाग्छ।
ए ओके। अनि जस्तो क्यारेक्टरको कुरामा कोही पनि एक्टरहरू चाहिँ एउटा क्यारेक्टरमा डुबेपछि चाहिँ अथवा डुब्नलाई समय लाग्छ, डुबेपछि निक्लिन पनि समय लाग्छ पनि भनिन्छ।
हजुर हजुर हो।
त्यो डुब्ने भने चाहिँ के हो भनेर चाहिँ अस्ति एकजना अभिनेत्रीले सोध्नु भएको थियो।
अँ अँ
खोइ क्यारेक्टरमा डुब्ने भने के हो, के भन्ने, अब गरिदिने हो, एक्टिङ गरिदिने हो भन्नुभएको थियो होइन। नर्मली त्यसरी नै गरिरहनु भएको पनि हुन्छ।
अँ अँ।
त्यो क्यारेक्टरमा डुब्ने भनेको के हो खासमा?
ठ्याक्कै खासमा अब यो क्यारेक्टरमा डुब्ने भनेको चाहिँ मलाई लाग्छ क्यारेक्टरको अन्डरस्ट्यान्डिङ, त्यही अब त्यसको बिहेभियर के गर्छ, कस्तो गर्छ, यदि यो सिचुएसनमा हुँदाखेरि चाहिँ त्यसले कस्तो रियाक्ट गर्छ होला होइन। अनि त्यसले अर्को अर्को मान्छेलाई बोल्दाखेरि जस्तो तपाईँसँग बोल्दा मेरो एउटा रियाक्ट हुन्छ, अनि अर्को मान्छेसँग बोल्दा मेरो अर्को रियाक्ट हुन्छ, अनि यो चाहिँ कसरी डेभलप गर्छ होला त्यो क्यारेक्टरले, तपाईँसँग बोल्दा कस्तो रियाक्ट गर्छ होला, अर्को मान्छेसँग बोल्दा कस्तो रियाक्ट गर्छ होला, त्यो रिलेसनसिपको आधारमा र यस्तै यस्तै कुरा फाइन्ड आउट गरेर। अनि त्यो खासमा अब डुब्ने म पनि बिलिभ त गर्दिनँ, म पनि गर्छु, तर क्यारेक्टरमा डुब्ने, क्यारेक्टरले हान्यो भन्ने कुराहरू चाहिँ मलाई चाहिँ भएको छैन, त्यही भएर म चाहिँ त्यस्तो बिलिभ गर्दिनँ। तर कस्तो हुन्छ नि, गरिराख्दाखेरि एउटा रिपिटेडली गरिराख्दाखेरि, अब रिपिटेडली एउटा केहीको बारेमा सोचिराख्दाखेरि अनकन्सियस ब्रेनमा स्टोर हुन्छ। अनि त्यो पछि काम सकेपछि चाहिँ त्यो हुन्छ नि, अनकन्सियस ब्रेनमा स्टोर भएको कुरा त पछि ब्याक गर्छ नि त।
हो।
हो, अनि त्यो ब्याक चाहिँ हुन्छ। तर अब क्यारेक्टरले हान्यो भन्ने कुरा म साथीहरूलाई पनि जिस्काइरहेको छु, क्यारेक्टरले हान्यो भने बन्चरोले हान्यो कि डुबले हान्यो होइन, डुब्यो भनेपछि स्विमिङ सिक नि त, उत्रिन सजिलो हुन्छ, नडुब होइन। त मलाई चाहिँ त्यस्तो लाग्छ, त्यो एउटा क्यारेक्टर डुब्ने ऊ गर्ने भनेको एउटा मिसकन्सेप्सन जस्तो पनि हुनसक्छ।
हो?
किनकि अब हामीले जे भए पनि एउटा त्यो के हो क्यारेक्टर भनेर बुझ्ने अनि त्यसको पोर्ट्रे नै गर्ने हो नि त। अनि अब मैले चाहिँ त्यस्तो अनुभव गरेको छैन र पनि त्यस्तो हुनसक्छ होइन। तर त्यस्तो क्यारेक्टरमा डुबिहाल्ने भन्ने चाहिँ छैन, क्यारेक्टरमा बस्ने भन्नेसम्म हुन्छ, बस्नेसम्म चाहिँ हुन्छ।
ए बस्ने भन्नेसम्म चाहिँ
किनकि अब त्यो जोन क्यारेक्टरको जोन हुन्छ नि, त्यसमा चाहिँ बसिराख्न चाहिँ सकिन्छ। तर डुब्ने भनेर चाहिँ त्यस्तरी चाहिँ मलाई त्यो अँ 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 अँ
होइन, कुनै हरिप्रसादको क्यारेक्टर गरिरहनु भएको छ जो मेन्टल छ होइन, ऊ मेन्टल्ली ठिक छैन, उसको क्यारेक्टर गऱ्यो भनेदेखि अब त्यो आफू पनि केही मेन्टलै भएको जस्तो बिहेभियर गरेर चाहिँ हिँडिराख्ने अब अथवा त्यस्तै देखाउने आफ्नो हरकतहरू भन्ने त होला नि डुब्ने भने। तर त्यस्तो गर्न पोसिबल हुँदैन होला नि त फेरि।
अँ
अब त्यो कहाँ हरिप्रसाद हो, कहाँ चाहिँ आएर नवीन हो होइन।
अँ अँ हो अँ अँ
नवीन चाहिँ हरिप्रसादको मेन्टल, हरिप्रसादको क्यारेक्टरमा गएर ऊ जस्तो छ त्यस्तै डिट्टो त बन्न पोसिबल हुन्छ?
अँ अँ अब त्यो केही पनि कुरा पर्फेक्ट हुँदैन जस्तो लाग्छ, टेन्स टु नै जाने हो होइन। तर सबै आर्टिस्ट जस्तो पेन्टरको सिङ्गरको सबै पर्फेक्ट नै जाने भन्ने हुन्छ, तर कोही पनि आर्टिस्ट पर्फेक्ट गऱ्यो भनेर त भन्दैन नि त। कुनै पनि उसमा यो चाहिँ मेरो पर्फेक्ट हो भनेर चाहिँ कसैले पनि कोही पनि आर्टिस्टले यो मेरो पर्फेक्ट पेन्टिङ भनेर भन्न सक्दैन नि त। अनि त्यस्तै चाहिँ अब एउटा टेन्स टूमा चाहिँ जाने हो। अनि जस्तो हजुरले भने जस्तो यो मेन्टल इलवाला मैले हरिढुङ्गामा गरेको थिएँ कि, अनि त्यसमा चाहिँ गर्दाखेरि चाहिँ यो मान्छेले जस्तो यो मान्छेले मेन्टल इल भएको मान्छेले कार देख्यो भने कस्तो रियाक्ट गर्छ होइन, अनि योसँग आएर कसैले फुल दियो भने कस्तो रियाक्ट गर्छ, ए गाली गऱ्यो भने कस्तो रियाक्ट गर्छ भने चाहिँ त्यस्तो खाँदा यो मान्छेले खायो भने कसरी खान्छ होइन। अनि यसरी चाहिँ त्यो बसिराख्ने भए म चाहिँ जोन भन्छु क्यारेक्टरको जोनमा चाहिँ। अनि अब बसिरहेको छ नि त, अब त्यो अब केही गर्दाखेरि कसरी सोच्छ यसले होइन, अनि कहिले यसलाई गाली गर्दाखेरि रियाक्ट कस्तो गर्छ, अथवा कसैले यसलाई हक गर्दाखेरि यसको रियाक्ट कस्तो हुन्छ।
जोनमा चाहिँ भन्छ।
अनि म चाहिँ त्यसरी सोध्छु। अनि त्यस्तो त्यो भएर चाहिँ त्यसरी नै ऊ डेभलप गर्छु मेरो चाहिँ एउटा।
ए ओके, नर्मली इफेक्ट हुन्छ कि हुँदैन त्यसको, जस्तो क्यारेक्टरको इफेक्ट त्यो जोनमा बसिराख्दाखेरि बाहिर जाँदाखेरि जस्तो अघि भन्नु नि कार देख्दा कस्तो रियाक्ट गर्छ होइन उसलाई, अथवा एकदमै त्यो जे कुराले ऊ चाहिँ समस्यामा आएको थियो त्यो चिज फेरि रिपिट भयो भने कस्तो रियाक्ट हुन्छ भन्ने कुरा चाहिँ क्यारेक्टर एक्ट गर्दा त देखिने नै भयो होइन।
हुन्छ हुन्छ। अँ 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 हो अँ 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 हो अँ अँ अँ
Then नर्मल्ली पनि म कतै त्यही मान्छे पो हो कि भन्ने जस्तो फिल भइ आइरहन्छ।
अँ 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 आउँछ त्यो त जोन ल्याइरहेको बेला। त्यो मैले जिन्दगी सरर गरिराख्दाखेरि त्यो एउटा फ्रिकी थियो नि त, तिमीहरूले जे भने भन् म यस्तै हो भन्ने खालको थियो नि त। अनि त्यो सकिसकेपछि त्यो हुन्छ नि, मेरो पनि अनकन्सियसली बिहेभियर भइरहेको रहेछ कि। अनि एकचोटि ए होइन यार म किन यस्तो गरेर भने जस्तै हुँदो रहेछ। एक पोइन्टमा चाहिँ हुन्छ नि, मैले किन यस्तो रियाक्ट गरेँ, यस्तो त म गर्दैन नि त, यस्तो किन रियाक्ट गरेँ, ए होइन नि यार म ए त्यसको अहिलेसम्म प्रभाव रहेछ भन्ने चाहिँ हुन्छ, त्यसको जोन अथवा त्यसको प्रभाव चाहिँ रहेछ भन्ने चाहिँ हुन्छ।
ए अलिकति तपाईँको कुरा गर्ने हो भने भेरियस क्यारेक्टरहरूमा जिउनु भएको छ, तपाईँलाई राम्रो एक्टिङ गर्नुहुन्छ भन्ने तारिफ पाउनुहुन्छ, नवीनले राम्रो क्यारेक्टर पोर्ट्रे गर्छ भन्छ,
हजुर
एट the same time
हजुर
अनमोल केसीले गर्ने अभिनय चाहिँ अभिनय हो कि होइन?
हो हो।
अभिनय हो, तर के बिग्रेको अभिनय हो भन्ने कि अभिनय त हो नि त है।
अब यस्तो हुन्छ, होइन होइन, ए मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ यदि जस्तो कोही पनि मान्छेले ड्रइङ बनाउँछ भने म आज संसारको सबभन्दा वर्स्ट ड्रइङ बनाउँछु भनेर बनाउँदैन नि त होइन र।
हो हो।
कोही पनि एक्टरले एक्टिङ गर्छ भने म संसारकै वर्स्ट एक्टिङ गर्छु भनेर त गर्दैन नि त होइन। कोही डिरेक्टरले फिल्म बनाउँछ भने अथवा कसैले लेख्छ भने आज म संसारकै मैले देखेको छैन कोही पनि यस्तो आर्टिस्ट कि आज म एकदमै नराम्रो एक्टिङ गर्छु भनेर स्टेजमा छिरेको होस् अथवा म स्क्रिनमा नराम्रो एक्टिङ गर्छु भनेर। कस्तो भनेपछि अब अनमोल केसी कुरामा चाहिँ मलाई चाहिँ एज अ पर्सन मैले एकचोटि भेटेको थिएँ जस्तो लाग्छ। मैले मण्डला थिएटरमा आउँदाखेरि आर्जस्टले भेटाउनु भएको थियो।
ए
अनि एज अ पर्सन चाहिँ एकदमै हुन्छ नि राम्रो लाग्थ्यो मलाई। अनि मेन कुरा भनेको जस्तो भने चाहिँ अब मान्छेले चाहिँ स्ट्रगलसँग दाँच्ने बानी हुन्छ नि त, अनि उसको स्ट्रगल छैन नि त। अनि त्यो भएर त्यो एउटा पोइन्ट आउट उ गर्ने चाहिँ लागिरहेको छ। तर मैले अनमोल केसीको हेरिरहेको छु, हरेक फिल्म अनुसार ऊ प्रोग्रेसिभ चाहिँ भइरहेछ कि, एज एन एक्टर पनि ग्रो भइरहेछ होइन। अनि त्यो कुरा हो। तर अनमोल केसी पनि फिल्म गर्न जाँदाखेरि आज म संसारकै झोर एक्टिङ गर्छु भनेर जाँदैन नि त, होइन र? अनि उसले पनि आफ्नो 100% त दिन्छ नि। अँ अँ
होइन, मैले भनेको चाहिँ जस्तो उसले दिन्छन्, ऊ गर्छन् पनि होइन।
अँ अँ अँ
यो के एउटा हुन त त्यो अब सही पनि हुनसक्छ, मैले गलत पनि भनिरहेको हुनसक्छ है।
अँ हजुर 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 अँ
जस्तो कि अनमोल केसीले गएर डाँडामा एकदम रोमान्टिक हात फैलाउने चिज चाहिँ एक्टिङ होइन, त्यस्तो चाहिँ नर्मल हुँदैन भन्ने कसरी त्यसको पनि अर्थ छ अथवा
अँ अँ त्यसो भने त्यस डाँडामा गएर नाच्ने भएन भने त शाहरुख खान पनि त एक्टर भएन भन्ने कुरो भयो नि त होइन।
भएन?
शाहरुख खान त राम्रो एक्टर हो, ऊ पनि प्रोग्रेसमै गएर आएको हो नि त। अनि त्यो फिल्मको जनरा अनुसार हो। अब उसले मेन खेल्ने जनरा भनेको कमर्सियल जनरा हो, उसले आर्ट जनरा खेलेको छैन नि त। अनि त्यही भएर अब कमर्सियलमा त्यस्तै नै चाहिन्छ कि तपाईँले जे जस्तो गरे पनि फर्मेट भन्ने कुरा हुन्छ नि त। अनि त्यो भएर पनि हो।
अब लभ स्टोरी सिनेमा देखाइरहेछ, त्यो त्यति त उतातिर
त्यसमा त अब म बाबाले एक्टिङ गर्छु भनेर भएन नि त होइन। त्यसमा जनरा बुझ्यो भने
होइन, त्यही पनि उसले त त्यो जनराको लागि त ऊ त सही नै होला नि त।
सही सही गरिरहेको, जस्तो कुनै हरर फिल्म भइरहेछ अनि कोही एक्टरले लजिक खोजेर त भएन नि त, भूत कहाँ यहाँबाट आउँछ भनेर मैले भूतै देखाएको छैन, कसरी भूत आउँछ भनेर त भएन नि त होइन।
अब लगेर विपिन कार्कीलाई चाहिँ अनमोल केसीले गर्ने क्यारेक्टर चाहिँ विपिन कार्कीलाई दियो भनेको के हुन्छ होला?
अँ अँ विपिन दाइलाई भयो भने चाहिँ जस्तो जस्तो अँ अँ तर यस्तो हुन्छ, मलाई के लाग्छ नि, जस्तो सेम सेम क्यारेक्टर डिफ्रेन्ट एक्टरले गर्यो भने डिफ्रेन्ट फ्लेभर आउँछ कि।
अनमोल केसीले जे गरिरहेछन् सिन त्यही हो।
जस्तो मैले पनि अनमोल केसी गरेर मेरो फ्लेभरवाला आउँछ, विपिन दाइले गर्दा विपिन दाईको फ्लेभर आउँछ, अनमोलले गर्दा अनमोलकै फ्लेभर आउँछ कि। त्यो किनकि उसको फ्लेभर आउनै पर्छ, नत्र भने त इमिटेट गरे जस्तो भयो नि त। अनि त्यो भएर चाहिँ मलाई त्यस्तो लाग्छ।
भनेको गर्न नसक्ने भन्ने चाहिँ होइन,
होइन होइन, म त त्यस्तो मान्दिनँ, म चाहिँ मान्दिनँ कसैले जस्तो पोटेन्सियल नभएको अथवा गर्न नसक्ने भनेर चाहिँ मान्दिनँ।
जसले पनि जे पनि गर्न चाहिँ सक्छ होइन त।
सक्छ सक्छ अँ सक्छ,
त्यो कति सही हुन्छ, कति गलत हुन्छ, कति सुहाउँछ भन्ने कुरा म्याटर गर्छ होला मेबी।
गलत हुन्छ अथवा कति सुहाउँछ अनि डिरेक्टरले उसलाई कसरी काम गराउँछ त्यो प्रोसेसमा।
देख्दाखेरि कति रियलिस्टिक देखिन्छ भन्ने चिज मात्र होला होइन।
हो, देख्दाखेरि कति कसरी कन्भे गर्छ र मेन चाहिँ डिरेक्टर, फिल्ममा चाहिँ मेन अझ डिरेक्टरै हो कि, डिरेक्टरले चाहिँ एक्टरलाई कसरी काम गराउँछ भन्ने नै हो मेन त।
या ड्रामामा पनि त्यही हुन्छ कि।
अनि ड्रामामा पनि त्यही हो आखिरमा, तर डिरेक्टर चाहिँ अब सो पछि देखिँदैन, सोभन्दा अगाडिसम्म डिरेक्टर देखिन्छ, त्यही भएर चाहिँ ड्रामा चाहिँ एक्टरको मिडियम बन्छ। तर अहिलेसम्म त डिरेक्टर चाहिन्छ नि त भन्नलाई।
हो,
अनि त्यो फिल्म पनि डिरेक्टरकै ऊ हो, तर डिरेक्टरले एक्टरबाट कसरी काम निकाल्छ के थाहा, अनमोल केसीको एक्टिङको रेन्ज राम्रो छ कि कसैले निकाल्न पनि नसकेको हो कि होइन।
नसकेको हो कि।
तर उसको पनि जस्तो प्रदीप खड्का एकदम ड्रास्टिक चेन्ज भयो नि त होइन र प्रदीप, अनि त्यो हुँदाखेरि चाहिँ ए प्रदीप खड्काले गर्नु सक्ने अथवा आर्यन सिद्धेले गर्न सक्ने र अनमोल केसीले गर्न नसक्ने भन्ने त होइन नि त।
होइन।
त्यो डिरेक्टरले कसरी काम गराउँछमा पनि म्याटर गर्छ कि। उनीहरूलाई त्यो अनमोल केसीको सायद त्यही इमेजै चाहिरहेको कि जुनबाट उनको फिल्म चलिरहेछ नि त, त्यही प्ले बोयवाला इमेज, अनि त्यसमै त्यही फर्मेटै मान्छेले देखिरहेछ नि त कास्ट गर्दाखेरि पनि। अनि त्यही भएर उसलाई त्यो रेन्जबाट बाहिर पनि कोही डिरेक्टरले हिम्मत गरेको छैन नि त निकाल्नलाई। अनि सो त्यही भएर चाहिँ
होइन, त्यो रेन्जका लागि चाहिँ उनी सही छन् कि छैनन् अथवा उनले राम्रो गरिरहेछन् कि छैनन् भन्ने मात्र
छन्, मलाई त सही सही लाग्छ त्यो चाहिँ। उसले गरेको फिल्म अनुसारको रेन्जमा त ठिक छ।
ठिक छ होइन।
मलाई त त्यस्तो केही पनि कमेन्ट छ गरिरहेछन्, एक्टिङै हो।
उनले पनि एक्टिङ त गरिरहेछन्, त्यो पनि एक्टिङ त एक्टिङ नै हो।
हो, मलाई त त्यस्तो लाग्छ, मेरो बुझाइ चाहिँ त्यस्तो छ।
एक्ज्याक्टली। होइन, मलाई चाहिँ जो पनि स्क्रिनमा आउँछ अथवा जसले पनि जे गरिरहेछ त्यो क्यारेक्टर अनुसार त गरिरह नै होला नि।
अँ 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 हो अँ
लगेर चाहिँ हाम्रो एकदमै अब पल्साले खतरा नाच्छन् होइन, अब दया दाईलाई विपिन दाईलाई नाच्न आउँदैन अलि होइन, सौगात दाईले फेरि नाच्छन् उता,
अँ अँ हो अँ सौगात दाइ त थिएटर आउनुभन्दा अगाडि डान्सरै हो। अँ डान्सरै हो, अनि त्यसै थिएटर आएको दाइ।
डान्सरै हो उहाँ होइन। हो, अनि भनेको सबैसँग सबै खाले खुबी त पोसिबल नहोला,
अँ हजुर हजुर
अब त्यो जे गरे पनि चित्त बुझ्दैन रहेछ भन्ने मात्र हो। ओके,
हो।
तपाईँ चाहिँ क्यारेक्टरहरू जिएपछि अथवा जिउनु अगाडि चाहिँ कति समय लिनुहुन्छ त्यो क्यारेक्टरलाई आफूमा ग्र्याब गर्नुको लागि?
मेन चाहिँ कस्तो चाहिँ अहिलेसम्म मेन चाहिँ डिरेक्टरकै सुन्नुपर्छ, उसले चाहिँ अब कस्तो देखिरहेछ भनेर।
ए
अनि मलाई चाहिँ डिरेक्टरको पनि सुन्यो, अनि मलाई मेरो क्यारेक्टरको बारेमा के लागिरहेछ त्यो पनि भन्यो होइन। अनि त्यो कोलाबोरेटिभ आर्ट जस्तो लाग्छ कि दुइटा कुरा बुझेर गयो होइन। एट the last जस्तो तपाईँले केही गर्नुभयो, डिरेक्टरलाई चित्त बुझेन, यो नगर भनेपछि गर्नु हुँदैन कि।
हुँदैन।
अनि त्यो अब यसमा जस्तो एउटा ग्राफ त बनाएको हुन्छ क्यारेक्टरको, तर मेन भनेको डिरेक्टरकै मान्नुपर्छ। अनि डिरेक्टरले जे भन्छ त्यही नै मान्नुपर्छ। हाम्रो कामै त्यही हो, धर्मै त्यही हो एक्टरको।
धर्मै त्यही हो।
एक्टरको धर्मै डिरेक्टरलाई मान्नुपर्छ। डिरेक्टरले जस्तो तपाईँलाई यहाँ केही कुरा गर्दा गर्दै केही गर्न मन लाग्यो, गर्नुभयो, डिरेक्टरले त्यस्तो नगर न त यसरी गर भन्यो भने त्यस्तै नै गर्नु पऱ्यो क्या। त्यो धर्मै त्यही हो कि तपाईँले प्रोजेक्टमा हात हाल्नु भएन होइन, हात हालिसकेपछि ऊ डिरेक्टरै हो कि, किनकि उसले सबै हेरेको छ कि, पुरै पुरै सिनेमा हेरेको छ। हामीले त एक्टर क्यारेक्टर मात्रै हेरिरहेको छ नि त, आफ्नो काम मात्रै हेरिरहेको छ।
आफ्नो क्यारेक्टर मात्रै हेरिरहेछ।
त्यही भएर मलाई चाहिँ अब जिउने कुरामा चाहिँ त्यही म जोनमा चाहिँ बसिरहेको हुन्छु भनौँ न। त्यो जोनमा चाहिँ अब कसरी पनि अब सम्भव छैन भने चाहिँ अब घर सर्टेन घर जानु पऱ्यो, बस्नु पऱ्यो, अब बुवा मम्मीसँग कुरा गर्नै पऱ्यो होइन, हरेक कुराहरू हुन्छ नि त, साथीभाइसँग भेट्नै पऱ्यो। अनि त्यो जोनमा चाहिँ बसिराख्न सजिलो रहेछ, तर त्यो क्यारेक्टरै त्यसरी नै जिउँछु भनेर चाहिँ अहिलेसम्म त्यसरी ट्राई आउट चाहिँ गरेको छैन।
हो। ओके। अनि त्यो जस्तो क्यारेक्टरमा छिर्ने प्रोसेस चाहिँ के हुन्छ त्यसको, अथवा हुन्छ नि भनेको ग्र्याब गर्ने भने जस्तो त्यो प्रोसेस समय लाग्छ त्यसको लागि, अथवा अध्ययन धेरै गर्नुपर्छ त्यसको लागि?
अँ त्यो हो।
कुनै पनि जस्तो यस्तो यस्तो प्रकारको क्यारेक्टर छ भनेर डिरेक्टरले सम्झाइदियो, आफै इमेजिन गर ल यसो यसो गर्छु, यसो यसो गर्छु, यस्तो हुन्छ होला भन्ने कि, अथवा त्यसलाई समय लिने?
हजुर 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 हजुर। मेन चाहिँ त्यो सुटिङ र तपाईँले एप्रोचको डेट कति छ भन्नेले पनि म्याटर गर्छ कि। त्यसो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, पर्सि सुट हुन्छ आज बोलाइदिन्छ कि होइन, अनि भन्छ अब त्यो टाइम लाइनमा त कति भ्यायो कति सोच्न सक्यो भन्ने हुन्छ नि त। अनि कहिले चाहिँ ग्याप राम्रो भयो भने चाहिँ राम्रै हुन्छ। जस्तो सुशान्तले दुईवटा म्युजिक भिडियो खेल्न बोलायो, अनि म ब्याग स्याग प्याक गरेर म सुशान्तकै बस्थेँ कि त्यही जोनमा बस्ने भनेर हुन्छ नि, सुशान्तकै रुममा बस्यो होइन, सुशान्तसँग खानासाना बनायो, टक्क खायो होइन, अनि त्यही गीत सुनिरह्यो, उसले कुरा गरिरहेको थियो स्टोरी यस्तो यस्तो छ भनेर, अनि त्यही जोनमै अब सुशान्तसँग काम गर्छ त्यसरी हुन्थ्यो। अब सबैमा त्यस्तो सम्भव छैन नि त। अनि त्यही भएर चाहिँ अरूको भन्दा ग्याप कति छ, मतलब सुटको डेट कति छ, अनि स्क्रिप्टको डिमान्ड के छ, अनि मैले के गर्न सक्छु भन्ने नै म्याटर गर्छ
ए ओके ओके ओके।
त्यसमा चाहिँ।
अहिले चाहिँ तपाईँको लेटेस्ट ड्रामा आउँदैछ, गिल्टी अर not guilty, यसको बारेमा थोरै भनिदिनु न।
हजुर हजुर। गिल्टी एन्ड not guilty चाहिँ कोर्ट रुम ड्रामा हो। अनि नेपालमा चाहिँ एकदमै कम हुन्छ यो जनराको नाटक, कोर्ट रुम ड्रामा। अरू जनराको हुन्छ तर कोर्ट रुम ड्रामा चाहिँ एकदमै कम हुन्छ। अनि मलाई जब राजकमलले चाहिँ म कोर्ट डिरेक्टर, अनि जब कोर्ट रुम ड्रामा गर्ने सोचिरहेको छु दाइ भनेपछि मलाई स्क्रिप्ट पढ्नु पर्दैन, म गर्छु, I'm in.
पर्दैन।
मलाई यो जनरा मन एकदम एक्सप्लोर गर्न लागेको जनरा हो, I'm in, ढुक्क हो, म गर्छु।
ए
होइन स्क्रिप्ट सिक्रिप्ट पढ्नुहुन्छ तपाईँ क्यारेक्टर नाइ, मलाई सिधै रिडिङमा देऊ, I'm in. मलाई किनकि त्यो जनरै एक्सप्लोर गर्नु मन थियो कि डिफ्रेन्ट जनरा। अनि यो चाहिँ कोर्टरुम ड्रामा चाहिँ अब पछि गर्न पाइन्छ पाइँदैन होइन, एकदम कम हुन्छ।
ए ए
अनि त्यही भएर चाहिँ I'm in, म गर्छु भनेर गिल्टी अर not guilty त्यो भएर।
ए त्यो भएर यसमा तपाईँको क्यारेक्टर के छ?
मेरो चाहिँ प्राइभेट डिटेक्टिभको क्यारेक्टर छ।
डिटेक्टिभ हो।
त्यो भएर चाहिँ
ए प्राइभेट डिटेक्टिभ। यो जस्तो यसको कति दिन रिहर्सल गर्नु भइसक्यो?
हामीले 10 दिन रिडिङ गऱ्यो, अनि वैशाख 7 गतेदेखि 2 गतेसम्म अब रिहर्सलै भनौँ न, अहिले पनि रिहर्सलै भइरहेछ। 3 गते सो हो, 2 गतेसम्म नै रिहर्सल गर्छौँ।
2 गतेसम्म रिहर्सल हुन्छ, 3 गते सो सुरु हुन्छ।
हजुर हजुर सो
ओके, त्यो सो सुरु हुनुभन्दा अगाडिको ढुकढुकी कतिको हुन्छ?
त्यो त हुन्छ, यति नै नर्भस हुन्छ।
त्यो जसलाई पनि जति धेरै लामो समय काम गरेको मान्छेलाई पनि
हुन्छ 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 हुन्छ, आज बिग्रिन्छ कि डायलग बिर्सिन्छ कि, अथवा त्यो नभए पनि इनर्जी जान्छ कि जाँदैन होइन, को एक्टरले कस्तो रियाक्ट गर्छ, को एक्टर डायलग त बिर्सिदिँदैन नि भन्ने खालको चाहिँ भइरहेको छ त्यो चाहिँ। अनि आफूले आफूलाई मेन चाहिँ त्यो पनि भयो। अनि अर्को भनेको आफैको नर्भसनेस के, मैले जुन रिहर्सलमा गरिरहेको थिएँ त्यो चाहिँ ठ्याक्कै त्यही क्यालिबर क्यारी गर्न सक्छु कि सक्दिनँ। मलाई चाहिँ एभ्री डे हुन्छ, मलाई त एकदमै डर लाग्छ, एकदमै नर्भस हुन्छु म त्यसमा चाहिँ।
नर्भस हुनुहुन्छ है?
पहिलो दिन कसरी सो हेर्न आयो भने मेरो हल्का हात पनि काँपिरहेको हुन्छ कि, तर म सकेसम्म त्यो लुकाउँछु होइन कसरी कसरी, तर कहिलेकाहीँ खुट्टा त्यो भइरहेको हुन्छ मेरो अहिले पनि नर्भसनेस हुन्छ।
हुन्छ है, नर्भसनेस हुन्छ।
तर मलाई चाहिँ त्यही नर्भस इनर्जीले नै काम गर्छ कि जस्तो लाग्छ, त्यसलाई कन्भर्ट गर्न सक्यो भने।
यो ड्रामा चाहिँ कहाँ लाग्दैछ, कहिलेदेखि? 3 गतेदेखि कहिलेसम्म, अलिकति त्यो डिटेल चाहिँ।
ए यो नाटक चाहिँ कौशी थिएटर कथाके टेकुमा लाग्दैछ जेठ 3 गतेदेखि 26 गतेसम्म, अनि हरेक दिन 5:30 बजे, अनि शनिबार चाहिँ डबल सो हुन्छ 1 बजे र 5:30 बजे।
5:30 बजे।
हजुर।
ओके, कुनै दिन छुट्टी?
हाम्रो मङ्गलबार छुट्टी हुन्छ।
मङ्गलबार।
मङ्गलबार छुट्टी हुन्छ।
एक दिन त छुट्टी हुन्छ नि, फेरि फेरि जानु होला मङ्गलबार पनि।
सरी मैले बिर्सेछु। मङ्गलबार नआउनु होला, मङ्गलबार नआउनु होला, मङ्गलबार नआउनु होला।
चिया ब्रेकको
चिया ब्रेक, चिया ब्रेक।
मङ्गलबार चाहिँ। ओके, यो ड्रामा गर्नुको मजा छुट्टै छ।
एकदमै छ। मेन चाहिँ अब म गिल्टी र नन गिल्टी गर्नुको अर्को कारण पनि के छ भने चाहिँ मलाई एकदमै मनपर्ने थिएटरको एक्टरहरू छ कि यहाँ। सो विजय ताम्राकार दाई, रूपेश लामा दाई, समापिका गौतम, बासना तिमल्सिना, सदिन लुइटेल होइन, सुषमा निरौला, अनि मनिष बेन्जु, जेम्स ढकाल होइन, आवास अधिकारी दाई, अनि अहिले सागर दाहाल, अनि सबै छ। अनि त्यो मलाई चाहिँ एकदमै मन परेको एक्टरहरूसँग चाहिँ मलाई पनि काम गर्नु मन थियो कि होइन। अनि त्यो एउटा सबैसँग मैले एउटा एउटा नाटक चाहिँ गरेको थिएँ अलिअलिसँग, तर सबैसँग यसरी म जोइन भएर मलाई सबै मनपर्ने एक्टरहरू भएको ठाउँमा चाहिँ म थिएन कि।
थिएन।
अनि त्यो भएर पनि मलाई एकदमै यो नाटक गर्नु मन लागेको।
ए ओके, नाटक गर्ने बेलामा चाहिँ तपाईँ के भनेको विशेष त अब यो त तपाईँले आफ्नो यो जनर ठिक छ, यो यस्तो प्रयोगमा आइरहेछ भनेर यो गर्नुभयो।
अँ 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 अँ
विशेष त के के चाहिँ हेर्न मन लाग्छ भनेको आफ्नो क्यारेक्टर कि स्टोरी?
मलाई चाहिँ रिसेन्ट एक वर्षदेखि चाहिँ स्टोरिज नै राम्रो हुनुपर्छ जस्तो लाग्छ।
ए ओके,
क्यारेक्टर त तपाईँले जति राम्रो क्यारेक्टर पाए पनि स्टोरी फिका छ भने त्यो मजा आउँदैन कि।
मजा आउँदैन।
कोही आएर नाटक त त्यस्तै हो तर क्यारेक्टर राम्रो थियो भने मजा आउँदैन नि त होइन। अनि मेन चाहिँ नाटक
अलिअलि एउटा कर्नरमा खुसी चाहिँ लाग्दैन, ए मेरो क्यारेक्टर मेरो त तारिफ भयो टाइपको?
हुँदैन नि ओभरअल। त्यो कस्तो हुन्छ, टिम 2 महिनासँगै बसेको हुन्छ नि त त्यो टिमसँग। अनि चाहिँ आखिरमा त्यो ऊ के अरे अब होल हामीले जे देखाउन खोजेको त्यो चाहिँ मन परेन, अनि तेरो चाहिँ मन पऱ्यो भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ त्यो त हो तर पनि होल ऊ भइदिएको भए चाहिँ अझै मजा आउँथ्यो जस्तो लाग्थ्यो नाटक चाहिँ। अनि त्यो भएर मलाई चाहिँ स्टोरी नै मेन चाहिँ स्टोरी नै ऊ हुन्छ।
ए ओके,
तर सुरु सुरुमा गर्दाखेरि त अब चान्सको कुरा हुन्थ्यो, स्टोरी सिस्टोरी माइनै हुन्थेन कि, उभिन पाए हुन्थ्यो होइन, पासिङ पाए हुन्थ्यो हुन्छ नि, सानो डाइलग दिए हुन्थ्यो भन्ने खालको हुन्छ।
गर्नुभयो?
त्यतिखेर त अब गरेँ, त्यस्तो त पनि गरेँ, तर अब स्टोरी सिस्टोरी त्यसमा बालै हुँदैन कि।
गर्नुभयो? ए
अब भर्खरै गर्दै हुनुहुन्छ, सिक्दै प्रोसेसै त्यही हो नि त। अब अहिले चाहिँ स्टोरी पनि हुनुपर्छ भन्ने जस्तो हुन्छ नि, त्यो चाहिँ क्यारेक्टर भन्दा नि स्टोरी।
तपाईँले विपिन कार्कीसँग पनि सेयर गर्नुभएको छ स्टेज
मैले विपिन दाईसँग गरेको थिएँ हरियो ढुङ्गा भन्ने नाटकमा।
हरियो ढुङ्गामा? या ओके, एक्सपिरियन्स कस्तो भयो उहाँसँगको कामको?
हजुर, एकदमै दामी, एकदमै दामी दाईसँग। अनि मेन चाहिँ अब कहिलेकाहीँ आफू स्टक भइरहेको हुन्छ नि त, अनि दाइ म यो बेलामा स्टक भएँ तपाईँसँग के गरौँ भन्दा यसरी समातेर हान तर भेस्कन चाहिँ नहान है भने जस्तो दाइसँग होइन। अनि त्यो चाहिँ अनि त्यो एकदमै दाइको अर्को राम्रो भनेको कोलाबोरेटिभ के, अर्को एक्टरलाई स्पेस दिने के।
ए
जस्तो विपिन दाई म नाटक गर्दाखेरि जात्रा पशुपति प्रसाद गरिसक्नु भएको थियो कि, एउटा स्टार भनेर भइसक्नु भएको थियो।
ए अँ
अनि त्यतिखेर आउँदा पनि त्यो एकदम नर्मल बाइकमा छ होइन, टाइममै आह, अनि त्यो हाम्रो ढुङ्गा उचाल्ने थियो कि बाहिरबाट ढुङ्गै उचालेर ल्याह होइन, अनि त्यो थिएटरको डिसिप्लिनमा अनि आफैले ढुङ्गा उचालेर ल्याह सबै गरिरहेछ।
ए अँ डिसिप्लिनमा पऱ्यो।
अनि त्यो सबै त्यो थियो कि दाइको त एकदमै हुन्छ नि, इन्सपायरै गर्ने खालको हुन्छ नि, स्टार भइसकेर पनि होइन त्यो ऊवाला एटिट्युड छैन भन्ने जस्तो कि स्टारवाला।
ए पहिलो भेट
पहिलो भेट विपिन मेरो, म कलेज त्यतिखेर म पार्ट मल्टिपल पढ्दाखेरि दाइको जात्रा फिल्म रिलिज हुनुभन्दा अगाडि त्यो प्रमोसनमा आउनुभएको थियो कि, अनि त्यतिखेर चाहिँ त्यो हेलो नमस्ते भन्ने खालको हुन्छ नि, हामीहरू फ्यान भने जस्तो हुन्छ नि, त्यो चाहिँ त्यो फर्स्ट भेट चाहिँ त्यहाँ भएको थियो दाइसँग मेरो, विपिन दाइ।
पहिला नै भएको थियो होला त्योभन्दा? ए त्यसपछि सँगै स्क्रिन सेयर गर्न पाइहाल्नु, के अरे स्टेज
स्टेज त्यसको 2 वर्षपछि ठ्याक्कै स्टेज मेरो भाग्य भनौँ
सेयर गर्न पाउनुभयो। भाग्य भन्दा नि तपाईँको प्रतिभा होला सायद।
होइन। कहिलेकाहीँ म त अहिले त भाग्यमा पनि बिलिभ गर्छु कि यो, किनकि यस्तो पनि लाग्छ कि जस्तो म मेरो लेभलको क्यालिबर भएको र मभन्दा राम्रो एक्टरहरू पनि छ कि जसले चाहिँ त्यो चान्स पाइरहेको छैन जस्तो फिल हुन्छ कि।
कसरी?
अब कति चाहिँ मेरो साथीहरू चाहिँ मभन्दा बेटर एक्टर होइन। मभन्दा अझै मैले नै राम्रो अझ बेस्ट एक्टरहरू अझ फ्यामिलीको कारणले, इकोनोमिकको कारणले थिएटर अथवा एक्टिङ छोडेर जानु परेको छ, एटलिस्ट मैले परेको छैन। अनि त्यो हिसाबले भाग्य नै हो नि। अनि त्यो भाग्यले नै हो कि प्रोबाबिलिटी, भाग्य म अहिले एकदमै विश्वास गर्छु। पहिला थिएन मलाई भाग्य साग्य केही हुँदैन, हात हो भन्ने हुन्थ्यो होइन, मेहनत हो भन्ने हुन्थ्यो। तर अहिले चाहिँ मेहनत पनि हो तर भाग्य पनि हो होइन। मलाई चाहिँ त्यो लाग्छ मेहनत चाहिँ 40% हो भने भाग्य 60% हो कि। किनकि हाम्रो एउटा ब्याचमा 25-30 जना हुन्छ पढ्ने होइन, लास्टमा 3-4 जना हुन्छ कि। अनि 2-3 वर्षपछि कसैलाई पनि छोड्नु मन हुँदैन होइन, तर आफ्नो परिस्थिति अनुसार छोडिरहेको हुन्छ नि त साथीहरूले। अनि त्यो अनुसारले चाहिँ भाग्यमानी नै हो। किनकि मभन्दा मैले बेटर एक्टर पनि देखाएको छु कि मभन्दा बेस्ट एक्टर होइन, होइन महानता होइन, साँच्चीकै हो।
यो तपाईँको महानता हो
अहिले पनि छन्, अहिले पनि छ। कस्तो भने कहिलेकाहीँ कोही एक्टर काम देखेर जेलस हुन्छ नि थिएटरमा, जुनियर भाइहरू पनि छन् के, जुनियर भाइ पनि बब्बालै काम गर्ने छन् होइन।
है।
अनि त्यो हिसाबले चाहिँ हुन्छ नि मभन्दा जस्तो यो मेरो जेनेरेसनमा पनि एकदमै बवाल एक्टरहरू छन्। त्यो हिसाबले चाहिँ मैले चाहिँ अब एक्सपोजर अलिकति पाएकोमा चाहिँ म भाग्यमानी नै भन्छु त्यसमा चाहिँ।
अनि यो थिएटरको एक्टरहरू जस्तो एकदम धेरै डिसिप्लिन हुने है, भनेको त्यहाँ कुचो लाउनलाई पनि शर्माउने कुरा भएन, स्टेज बनाउने कामदेखि लिएर होइन अरू नर्मल एकदम स्पट बोयहरूले गर्ने कामहरू पनि चाहिँ त्यहाँ एक्टरले नै अथवा त्यो टिमले नै जतिजना छ त्यो उनीहरूले नै गर्ने भन्ने त्यस्तो हुँदो रहेछ।
हजुर, अँ हो, अँ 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 अँ
त्यसले चाहिँ अझ निखार्छ कि के?
त्यसले खासमा चाहिँ त्यो पैसा नभएर अरूलाई दिनु खासमा सब। अनि त्यो काम पनि सिकिन्छ अर्को त होइन। तपाईँले जस्तो वायरिङ काम पैसा प्रोडक्सनै हुँदैन अनि
पैसा नभएर मैले I thought कि ओहो कस्तो महान हुनुहुँदो रहेछ उहाँहरू, त्यस्तो काम गर्नुहुन्छ, हामी त गर्दैनौँ होइन टाइपको।
होइन, मेन होइन त्यो होइन, मेन चाहिँ यस्तो मेन चाहिँ प्रोडक्सनै हुँदैन मेन होइन। अब एउटा नाटकको लागि तपाईँलाई मिनिमम पनि अहिले 7-8 लाख रुपियाँ चाहिन्छ कि। अब त्यो पैसा रिटर्न आउँछ आउँदैन हुँदैन नि त। अनि ऊ कसले इन्भेस्ट गर्ने त भन्ने कुरो हुन्छ नि त। अनि त्यो भएर अब त्यो टिममा आइसकेपछि मल्टिपल काम गर्नुपर्ने, जस्तो इन्डिपेन्डेन्ट फिल्महरूमा बनाउँछ नि, मल्टिपल काम गरेर हुन्छ नि त।
मल्टिपल काम।
त्यो पनि बजेटै नभएर हो नि त होइन र, होइन र, त्यही त हो नि।
हाम्रो जस्तै एउटा क्यामेरा,
हाम्रो यो जस्तै एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा त्यहाँ छ।
एउटा त्यहाँ छ, ऊ अर्को के गर्दैछ ऊ फेरि।
होइन, मेन चाहिँ अब त्यो एउटा लर्निङ प्रोसेस पनि भयो। अनि म्याक्सिमम् मैले देखेको चाहिँ अब अहिले चाहिँ अलिकति बजेट हुन लाग्छ र ठ्याक्कै सेटले बनाउने, एक्टरले छुन नदिने, किचनको डिपार्टमेन्ट यो हुने भन्ने थियो।
ए ए
तर मैले सुरुमा गर्दाखेरि खाना पनि आफैले टिममै पकाउनु पर्थ्यो होइन, अब सेटमा पनि टिममै दौडिनु पर्थ्यो, किनकि त्यो एक्स्ट्रा मान्छे ल्यायो भने पैसा दिने बजेट नभएर पनि हो एउटा त। अनि त्यो बजेट भए पनि दियो भने त्यो बजेट चाहिँ अब टिकटबाट कसरी उठाउने भन्ने पनि हुन्छ, त्यसले गर्दा पनि हो।
ए अँ
अनि तर त्यो पनि एउटा सबैको लागि लर्निङ प्रोसेस हो कि, किनकि तपाईँले अब लाइटको काम सिक्यो भने भोलि घरमा बत्ती सत्ती वायरिङ भयो भने आफै जान सकियो नि त। अनि त्यो पनि भयो। अब एउटा पेन्टिङ पनि सिकिन्छ, ब्रस लाउनु त सिकियो नि त केही। अनि त्यो भयो। सेटको जोड्न सिकियो भने फलाम सलाम एउटा चाहिँ एक्स्ट्रा कामको लागि बिल्डअप पनि भयो होइन। अनि मेन चाहिँ सुरु सुरुमा गर्दा बजेटै नभएर जस्तो लाग्छ मलाई चाहिँ, मेन चाहिँ बजेटकै समस्याले हो।
ए तर त्यसले प्रभाव चाहिँ राम्रो पार्यो होइन फेरि?
तर सब प्रभाव चाहिँ राम्रो पाऱ्यो कि त्यसले।
बजेट नभएर भएको चिजले प्रभाव चाहिँ कालान्तरमा गएर अथवा पछि चाहिँ
अँ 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 त्यो मान्छेको एउटा स्किल, अर्को स्किल डेभलप भयो, स्किल डेभलप भयो।
अर्को स्किल डेभलप भयो र त्यो एक्टिङमै पनि मलाई लाग्छ काहीँ न काहीँ कतै न कतै उसलाई लचक बनाइरहेछ, उसलाई ग्राउन्ड बिर्सिन दिएको छैन।
अँ अँ हो, ग्राउन्डतिर लैरहेको छ, हो ग्राउन्डतिर, हो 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 त्यसले चाहिँ ग्राउन्डेड पनि पाइरहेको छ।
किनकि जमिन त बिर्सिनु भएन नि त मान्छेले, होइन?
इफ त्यो नभएर चाहिँ भएको भए चाहिँ अर्कै भइन्थ्यो होला, तर त्यो भएको हुनाले चाहिँ ग्राउन्डेड चाहिँ एउटा म यहाँबाट यस्तो काम गरेर आएको मान्छे भन्ने चाहिँ हुँदो रहेछ, मैले यस्तो पनि काम गरेको थिएँ भन्ने हुँदो रहेछ कि।
काम पाउनलाई जस्तो सुरु सुरुमा काम ओहो एउटा क्यारेक्टर पाइहालिन्छ कि भनेर त्यो थिएटर गएर यसो बोक्ने यताउता कचाकुचुक पनि गरियो।
अँ अँ म त्यस्तो चाहिँ गरेँ, तर पर्सनल्ली धेरैलाई म्यासेज गरेँ होइन।
ए हो, भनेको तपाईँलाई चाहिँ थिएटरै गर्नु थियो?
मैले थियो खासमा मलाई थिएटर गर्नु थिएन, अहिले पनि छैन मलाई खासमा चाहिँ, मलाई फिल्मै हो भनेर किन ठग्नु, मलाई मिडिया नै हो होइन। अनि मेरो किनकि सुरुको सोचाइ त्यही हो, अनेस्टै भएर एन्सर दिनुपर्छ होइन।
ए अँ
अनि मैले थिएटर त पछि डिस्कभर गरेँ, अनि पछि डिस्कभर गरेपछि मलाई मजा लाग्यो कि, अनि त्यो भएर चाहिँ कन्टिन्युस गरिरहेको हो।
अब थिएटर नदिनु होला फेरि, यता फिल्म पनि भएन थिएटर पनि भएन भने दुवै हट।
तर होइन मेरो होइन पछि डिस्कभर गरेपछि चाहिँ मलाई यो पनि थिएटर पनि एकदम मजा लाग्यो। सुरुमा म थिएटर भन्ने आइडिया थिएन नि त, सुरुमा त फिल्मै थियो।
ए अँ हो, थाहा नै हो। अँ
अनि काठमाडौँ आएको 2-3 वर्षपछि ब्याच +2 सकेपछि 3 वर्षपछि बल्ल ए थिएटर हुन्छ भन्ने थाहा भएको, अब कहाँ छ भन्ने पनि थाहा थिएन कि।
ए
गुगल सोल सर्च गरेर हेरेको, गुरुकुल बन्द भइसकेको थियो, गुरुकुलको नम्बरमा फोन गरेँ उठ्दै उठ्दैन, किन उठ्दैन बन्द भइसकेको रहेछ कि। मैले पछि सुनिल सरलाई सोधेँ, मैले यति फोन गरेँ सर फोनै उठेन भनेको, त्यो ल्यान्डलाइन कहाँ गयो होला झिकेर फालेको अनि भनेर। अनि त्यो हुन्छ नि त्यो, त्यसरी चाहिँ डिस्कभर गरेको।
ए
तर सुरुमै दिमागमा थिएटर भन्ने थिएन नि त, थिएटर त पछि डिस्कभर गरेको। अनि डिस्कभर गर्दाखेरि चाहिँ ए मजा आएको भनौँ न, अनि यो एक्सप्लोर गर्न पाउने भएर त्यो भएर चाहिँ।
ओके,
तर म थिएटर चाहिँ कन्टिन्यू चाहिँ गर्छु, मतलब गर्छु।
गर्नुहुन्छ
जस्तो अहिले जस्तो लकडाउन पछि मैले धेरै नै नाटक गरेँ होइन, अहिले पनि धेरै नै गरेँ।
हो।
त्यसपछि
तपाईँ पछिल्लो समयको स्टार अभिनेता भन्दा फरक पर्दैन।
त्यस्तो त नभएर स्टार त होइन, स्टार त अब होइन, स्टार त होइन, मभन्दा धेरै राम्रो गरेको छ नि त्यस्तो होइन, होइन होइन होइन, स्टार त होइन।
होइन हो नि, अब थिएटरको त तपाईँ स्टारै हो नि। हो कि? मान्नुहोस् न, यति त मानिदिनुहोस् यार, केही भनेको पनि मान्नुहुन्न यति त। ल हो होइन थाहा होइन, मलाई चाहिँ त्यस्तै लाग्यो।
ल तपाईँले भन्नु पाउनुभयो, thank you so much.
तर हो, किनकि ब्याक टु ब्याक गरिरहनु भएको छ अहिले कामहरू, यता साइड बाई साइड म्युजिक भिडियोमा पनि ब्याक टु ब्याक नै गर्न थालिसक्नु भएको छ।
हजुर, हो।
अघिल्लो वर्ष कतिवटा ड्रामा आयो तपाईँको?
मैले 1 2 3, मैले गएको वर्ष 3टा गरेँ।
3टा गर्नुभयो।
हजुर,
म्युजिक भिडियोहरू
म्युजिक भिडियो चाहिँ मन्चरी गरेँ, यो गरेँ, दुई त्योभन्दा अगाडिको थियो, दुईवटा गरेँ।
जिन्दगी सरर त त्योभन्दा अघिल्लो वर्ष
अनि त्यो चाहिँ फिल्म गरेँ, एड गरेँ, सर्ट फिल्म गरेँ, अनि त्यो बिजी नै जस्तो लागिरहेको थियो त्यो गर्दाखेरि।
दुई एडहरू भनेको फ्री बस्नु परेको छैन,
गएको वर्षदेखि जिन्दगी सरर आएपछि जिन्दगी सररै भएको छ।
सररै भइरहेछ होइन?
अलिकति अलिकति एउटा त्यो काम गरिसकेपछिको त्यो हुन्छ नि, काम पाउनु चाहिँ सहज हुँदो रहेछ, कामले काम तान्छ भन्ने जस्तो चाहिँ भएको छ त्यो हिसाबले चाहिँ।
यो फिल्म गर्नुभएको छ, म्युजिक भिडियो गर्नुभएको छ, ड्रामा गर्नुभएको छ।
हजुर।
यो तिनटामा के चाहिँ फरक छ? फरक अब नर्मल फरक त अब एउटा खिचिन्छ, एउटा गीतमा यसो एक्ट मात्र गरिन्छ, एउटामा डायलग बोलिन्छ, एउटामा डायलग बोलिन्छ खिचिँदैन, त्यो होला।
अँ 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 एउटा गरिन्छ। अँ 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 हो अँ
तर होइन, डेप्थमा काम गर्दाको फरकपन चाहिँ के, प्रेसराइजेसन होस् अथवा एक्ट गर्नुपर्ने चिजहरूमा?
अँ प्रेसर त तिनटै फर्ममा हुन्छ, त्यस्तो त हुँदैन, किनकि एटलिस्ट मै देखिने हो भन्ने हुन्छ नि त लास्टमा। अनि मैले चाहिँ राम्रो काम गर्नुपर्छ भन्ने हुन्छ सुरुमा चाहिँ मलाई चाहिँ। त्यसपछि अब थिएटर गर्दैछु भने चाहिँ अब मेरो जस्तो खुट्टादेखि टाउकोसम्मको चाहिँ देखिन्छ नि त होइन। अनि त्यो भएर चाहिँ होल बडीमा चाहिँ हिँड्दाखेरि कसरी हिँड्ने उ गर्ने, क्यामेरामा हेर्दा मोर टेक्निकल हुन्छ। अनि त्यो मैले चाहिँ लेन्सहरूको थोरै थोरै आइडिया ल्याएको छु कि 85 लेन्स 50 लेन्स यति खिच्छ, यति यति गर्दा हुन्छ भन्ने खालको हुन्छ नि त।
ए
अनि यति खिचिरहेको छ भने किन खुट्टा फोकटमा हल्लाउनु होइन, होइन तल हल्लाइरहेको छ भने होइन। अनि त्यो चाहिँ अलिक उता 35 लेन्समा हाल्यो भने चाहिँ हल्लाउनु मिल्यो भन्ने हुन्छ। 85को हालेर खुट्टा पनि हल्लाएर के काम छ होइन, मेन त 85ले कहाँ खिचिरहेको भन्ने हो नि त। अनि त्यो मोर टेक्निकल्ली चाहिँ अलिकति म सिकिरहेको छु कि मेन चाहिँ। अनि अहिले चाहिँ मैले सिक्न लाग्यो लेन्सको डेप्थ के।
ए
अनि म लेन्सको बारेमा थाहा भयो, तर लेन्सको डेप्थले चाहिँ के प्रभाव पार्छ त एक्टरमा भन्ने चाहिँ अहिले मेरो अहिलेको लर्निङ चाहिँ त्यही भइरहेको छ।
ए
लेन्सको डेप्थले चाहिँ के फरक पार्छ भनेर जस्तो म अहिले ठ्याक्कै रिसर्च त गरेको छैन, तर यो नाटक सुरु भएपछि गर्छु भनेर चाहिँ लिस्ट राखेको छु।
ए भनेको
जस्तो 85को लेन्स पनि डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीको हुन्छ नि त।
हुन्छ।
अनि त्यो डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीको लेन्समा चाहिँ के फरक हुन्छ त डेप्थमा, किनकि डिफ्रेन्ट एउटै भए त सबैले एउटै युज गर्थ्यो, तर डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीको युज गर्नुको कारण चाहिँ डेप्थमा केही फरक भएर होला नि त। अनि त्यो डेप्थ वाइज चाहिँ एक्टरलाई के कसरी उ गर्ने भन्ने चाहिँ अब रिसर्च गर्छु जस्तो लागिरहेको छ मलाई।
यो नाटक मात्र गरेर चाहिँ जिन्दगी चल्छ कि चल्न त चलाएछ पिरै पिरमा छ भने जस्तो मात्र हुन्छ?
अहिले चाहिँ अलिकति चल्छ, पहिला सुरु सुरुमा गर्ने बेलामा त पैसा पनि पाउँथेन, अनि चाउचाउ उमालेर खायो होइन, आज सो छ खाजा के छ भने चाउचाउ चाउचाउ चिउरा पनि छ भने ए चिउरा ठिक छ हो, त्यस्तो हुन्थ्यो। अनि कति बेला चाहिँ अब रिहर्सल गर्ने बेलामा कति प्रोडक्सनहरूले खुवाउनु सक्दैन क्या, अनि त्यो बेलामा अब आफूसँग पनि खाने पैसा हुँदैन, अनि अब घरबाट पनि कति माग्नु त होइन, आफूले मन परेको काम गरेर। अनि त्यो बेलामा चाहिँ अब कहिलेकाहीँ चाहिँ के अल्टरनेटिभ के खाने त भन्ने पनि हुन्थ्यो। अब चना सोना यताउति कसले के ल्याइरहेछ, ए यसले मासु ल्याइरहेछ, यसलाई साथी बनाउनुपर्छ टाइपको, होइन होटलमा गएर दिँदैन भात खाइरहेछ यसले कसरी मेरो एकजना साथी थियो बासना तिमल्सिना होइन, अनि ऊ चाहिँ घुमघाम घुमघाम गर्दा ऊ डाइटिङमा रहेछ। अनि एभ्री डे डाइटमा चाहिँ मासु अन्डा अनि के खान्थ्यो। यसरी डेली अनि त भात र भेज तरकारी खाइरहेको छ है, मासु खाइरहेको छ। अनि बासना तिमी मेरो बेस्ट फ्रेन्ड हो, अनि बेस्ट फ्रेन्ड बनाएर मासु।
Nice nice nice. त्यस्ता दिन पनि थिए होइन?
त्यस्ता दिन होइन रमाइलो भनौँ न, खानु त पाइरहेको थियो तर आफूले मासु खानु मन लाग्यो नि त।
होइन भनेको रमाइलो गर्ने त्यो उठापट्याङवाला दिन हुन्छ नि।
उठ प्याट्याङवाला हो।
अहिले पनि त्यस्तो चटकहरू हुन्छ नि उटपट्याङहरू गर्नु मलाई।
हुन्छ नि, मेरो त भइरहेको हुन्छ, बेला बेला भइरहेको हुन्छ।
ए ओके। भनेको अब नयाँ जस्तो नयाँ मान्छेहरू कोही आयो भने अहिले चाहिँ अलिक सहज हुन्छ भनेपछि नयाँ मान्छेहरूलाई पनि अलिक सहज हुन्छ।
अहिले चाहिँ अलिकति सहज छ, तर अब एक्सप्लोजरको के अरे उसको हिसाबमा चाहिँ नहोला, तर इफ काम पाइहाल्यो भने चाहिँ पेमेन्टको अथवा ऊको हिसाबमा चाहिँ छ। तर चान्स पाउने कि नपाउनेमा चाहिँ अलिक गाह्रै हुन्छ।
त्यो त फरक।
त्यो पाइहाल्यो भने चाहिँ त्यो चाहिँ सहज छ। एउटा पेमेन्ट, सर्टेन पेमेन्ट चाहिँ अहिले चाहिँ अलिकति म्याक्सिममले गर्छ। तर कतिले त सक्दैन, जेन्युनली सक्दैन, कतिले इन्टेन्सनली पनि दिँदैन होइन, कमाइरहेको हुन्छ अनि दिँदैन पनि के। अनि काम दिएछु के पैसा दिनु यसलाई भन्ने खालको हुन्छ कसै कसैको।
दिनु भनेर।
त्यस्तो पनि काम गरेको छु। अनि 2 महिना काम गऱ्यो होइन, मरिमेटेर कति पैसा कमाए पनि थाहा छ तपाईँलाई प्रोडक्सनमा होइन, टिकट सिस्टमको साथी नै बसिरहेको हुन्छ नि त।
मैले पनि गरेको छु।
लास्टमा आउने बेलामा तपाईँहरू भागमा यति यति आयो पैसा त यति कमाएको थिएछ हुन्छ नि। अनि हुन्छ नि, अनि उनीहरूको इन्टेन्सन के हुँदो रहेछ भने चाहिँ काम दिएछु त मैले तँलाई, कल दिएछ र होइन पेमेन्टको के, म त खाली पेट बसेर नाटक गर्थेँ, तैँले त झन् चाउचाउ खानु पाइरहेको छ जस्तो हुँदो रहेछ। मलाई फिल हुने भने चाहिँ इफ अहिले त्यस्तो छ भने चाहिँ गर न, अलिकति कमै गर तर पे चाहिँ गर भन्ने चाहिँ मेरो थट हो। बरु
त्यस्तो मान्छेहरू चाहिँ अहिले पनि छन्।
छन् स्टिल जुन पनि फिल्डमा हुन्छ त्यो तपाईँले भन्नुभयो, तपाईँले त भोगेको भनेपछि
7 महिना।
अब यस्तो गरौँ, अब फोन गरेर पैसा उठाउनु जाउँ अनि पार्टी गरौँ।
अब धेरै बोलिनँ म, अदालतमा छ केस।
7 महिनाको स्यालेरी यहाँ हो त
होइन, पहिला जमानामा, जमाना भन्दा यो अलिकति विगतमा होइन, अहिले नै हो।
स्टार्टिङ फेजमा। ए यदि तपाईँले हेर्दै हुनुहुन्छ भने 7 महिनाको स्यालेरी दिनुहोस्।
ग्यालेक्सी काट्नुपर्छ है यो।
के मैले नाम सुनिनँ, मैले नाम लिन चाहिनँ, मैले सुनिनँ,
सुनेको छैन हौ, हामीले केही सुनेको छैन।
हामीले केही सुनेको छैनौँ, कुन हो टेलिभिजन केही हो भनेर।
फेरि अहिलेको टिभीमा होइन है, अहिलेको टिभीकोले फेरि गाली गर्नेछ है अब यार।
अहिले त म स्यालेरी दिइरहेको छु, तैँले आफ्नो उसमा यस्तो गरी आउने स्यालेरी पनि काट्दिएला।
काट्दैन, अब चाहिँ म रोकिदिन्छु टाइपको कि। अरू पनि टन्नै भेटेँ मैले फेरि पैसा नदिएको केसहरू टन्नै भेटेँ होइन।
मेरो त एउटा इन्सिडेन्ट याद आयो कि मलाई, यस्तै 5 दिनको सुटिङ थियो, अनि त्यसमा चाहिँ लगभग क्राइम पेट्रोल जस्तै बनाउनु लागेको थिएँ, तर क्राइम पेट्रोल अथवा क्राइम फाइल्स चाहिँ होइन, त्योभन्दा अगाडि बनाउनु लागेको थियो कि।
ए ए अँ
अनि 5 दिनको सेड्युल बोलायो, बिहानदेखि जानुपर्ने है। अब त्यतिखेर इन्ड्राइभ पठाउ पनि थिएन कि, गाडी समातेर जानुपर्ने, गाडी समातेर गयो होइन, बस्यो, गऱ्यो गऱ्यो 5 दिन होइन।
अँ अँ अँ
अनि 5 दिनपछि चाहिँ तपाईँलाई पैसा लिन हामी बोलाउँछौँ भनेर बागबजार बोलायो कि क्याफेमा। यसो जान्छ क्याफेमा गएँ, त्यसो त ल तपाईँको पेमेन्ट भनेर 1000को नोट निकाल्छ कि। 5 दिन म कहाँ यहाँदेखि भक्तपुर जाने राधे राधे बोलाइरहेको रहेछ।
200 रुपियाँ पर डे। अँ
म झुकेर त्यो पेप्सी कोलादेखि माथिको के छ नि एउटा हरहर के समथिङ छ कि त्यहाँ, अनि त्यो झुकेर त्यहाँ गएँ।
अँ
अनि त्यहाँ गएपछि अब त इन्ट्राइभ पठाएको केही पनि थिएन, हिँडेर राधे राधे गएँ कि।
अँ
अब हुन्छ नि एउटा लास्टमा त तपाईँको 5 दिनको पैसा राखिराख्नु भनेर। अनि अब मैले के थाहा पाइरहेको छु भने साइडमा काम गर्ने अरूहरूले चाहिँ राम्रो पैसा पाइरहन् कि होइन, सुनाइरहन् नि त, मैले यति पाएँ यति पाएँ।
अँ अँ
अनि मैले पनि मलाई के ओहो मैले त योभन्दा अलिक ठुलो रोल पैसा राम्रो पाइन्छ गएको त यसरी बोलायो कि प्रड्युसरले, 1000को नोट दिएर राख्नुहोस् भन्छ। अनि मैले म 1000को नोट त लिनु, तपाईँ नै राख्नु, तपाईँले अर्को सिरिज बनाउनुला भनेर छोडेर आएँ। के लिनु जस्तो लाग्यो, के लिनु होइन, मलाई त ऊ नै लागेन, रिलेभेन्टै लागेन।
हजारले अर्को सिरिज
त्यो 1000 लियो भने भन्यो भने बरु छोडिदिन्छु भनेर 1000 नलिकन फर्केँ।
बेच्दै
एकदमै बिच्केर आएको थिएँ। मेरो साथीलाई सुनाएँ, चिन्ता नगर म तँलाई रक्सी खुवाउँछु भनेर रक्सी खुवाएँ। हाम्रो दुःख मिल्यो भनौँ न, दुःख मिल्यो, एउटै दुःख रहेछ।
दुःख मिल्यो, एउटै रहेछ। तर अघिदेखि विचारहरू पनि मिलिरहेछ।
हो हो, ल ल।
अँ उस्तै उस्तै टाइपको रहेछ। अनि पागल पागल टाइप्स हुन्छ नि, बौला बौला टाइप्स।
मलाई इन्डाइरेक्टली पागल बनायो।
होइन, यस्तै हुन्छ, क्रिएटिभ मान्छेहरू हल्का हल्का पागलै हुन्छ, म पनि छु।
Thank you so much त्यसको लागि। मलाई पाटन हस्पिटल नलानु होला।
होइन, त्यहाँ जानेवाला पागलपन होइन, अर्कैवाला मायामा नि पागलपन हुन्छ, जेमा नि पागलपन हुन्छ।
ओ हुन्छ नि।
गर्मी हुन थाले चाहिँ एसी पनि जोड्नुपर्छ भन्ने कुरो पनि बल्ल यो लाइटले चारवटा पाँचवटा लाइटले यति धेरै लाइटले हानेर होला हामीलाई गर्मी भएको।
अब यहाँ पङ्खा भन्दा नि एसी चाहिन्छ जस्तो लाग्यो।
यहाँ त पङ्खा हाल्यो भने त यो त उडाइहाल्छ नि फेरि।
एसी अथवा कुलर
कुलर चाहियो कि त चाहियो अब स्पोन्सर।
स्पोन्सर, एउटा कुलर, एउटा एसी एउटा कुलर चाहिएको छ।
ओके, टाइटलले दिन्छौँ हौ, बरु दिनुहोस् यार टाइटल राखिदिनु।
हामीलाई चाहियो एसी टाइटल।
एसी र तपाईँहरूलाई टाइटल हालिदिन्छु म। ओके, तपाईँले फर्स्ट म्युजिक भिडियो कुन थियो?
मेरो फर्स्ट म्युजिक भिडियो चाहिँ शिव परियार दाईको थियो।
ए, त्यहाँ हुनुहुन्थ्यो तपाईँ?
अनि सानो रोल, सानो, मलाई खासमा म्युजिक भिडियो भनेर पनि बोलाएको थिएन कि, मैले रिलिज भइसकेपछि थाहा पाएँ कि म म्युजिक भिडियो खेलेँ भनेर कि।
मैले त देख्दै थिएन। मैले त्यो हेरेँ कसरी?
मलाई सुरुमा एकजना दिदीले फोन गर्नुभयो, आऊ एउटा सुटिङ छ धुलीखेलतिर, अनि कपाल त काटेको छैनौ नि भने, कपाल काटेको छैन, अँ त्यस्तै चाहिएको गुन्डा गुन्डा भने होइन। त्यसपछि ल भनेर म गएँ। त्यसपछि गएँ अनि सुटिङ भयो, के को भन्दा अब आउँछ यस्तै हो गीत सित भने होइन, थाहै छैन कि अब के हो। पछि रिलिज भएपछि थाहा पाएँ म शिव परियार दाईको गीतमा रहेछु भनेर। त्यो चाहिँ मेरो पहिलो हुन्छ नि अननोइङली एउटा म्युजिक भिडियो गरेको।
सानै हुनुहुँदो रहेछ है भनेको त्यति बेला।
किन
अलि अहिले त दारी सारी पालेको भएर होला।
पाँच पाँच अँ दारी त्यही त 5 5 5 5 6 वर्ष अगाडि।
5 वर्ष अगाडिको हो? ए, अगाडि भनेको बच्चा पनि जस्तो देखिँदो रहेछ, मैले हेरेको थिएँ।
ओ ए स्क्याम।
कहाँ हुनुहुन्थ्यो भने त्यतिकै ल्याङ हालेँ। ओके, then तपाईँको सबैभन्दा हिट भएको चाहिँ जिन्दगी सरर, जिन्दगी सरर मन्चरी पनि हिट भयो भनेको पहिलो हिट त जिन्दगी सरर।
र मन्चरी जिन्दगी सर नै हो।
दुई लाइन सुनौँ न त।
म यसलाई चाहिँ मैले गाएको छुइनँ भने सुशान्त मलाई न सरी।
होइन, एउटा गाना अस्ति के अरे उहाँ हाम्रो डाक्टर साहबलाई त मैले गीत गाउन लाएँ।
मलाई त हेर्नुहोस्, म एउटा किस्सा के सुनाउँछु भनेपछि धुमधामको घुमघाम भन्ने म्युजिकल डान्स प्ले थियो होइन, आकाङ्क्षा दिदीले गर्नु लाग्यो कथाघेरामा। अनि अडिसनमा चाहिँ क्याटेगोरी के थियो भने सिङ्गिङ हुनु पऱ्यो एक्टरको, डान्सिङ हुनु पऱ्यो भन्ने थियो। अनि म अडिसन गरौँ कि नगरौँ भनेको थिएँ कि। अनि त्यसो एकजना भाइले भने गर्नु त केही हुँदैन, भएन पनि भएन। म गएँ अनि सबैलाई सोधेँ, तपाईँहरू आफ्नो, आकाङ्क्षा दिदीले तपाईँहरू आफ्नो सिङ्गिङ एबिलिटीमा चाहिँ तपाईँलाई कति लाग्छ आफूलाई दिने, 6 7 8 भनिरहेको छन् होइन। अनि मेरो पालि आयो, अनि तपाईँले भनेर आकाङ्क्षा दिदीलाई दिन मिल्छ भने मलाई -10 दिनुहोस् भने। मेरो एकदम वर्स्ट चाहिँ, त्यही पनि म ट्राई चाहिँ गर्छु, तर मलाई चाहिँ गाउनु चाहिँ आउँदैन। मलाई अर्को भनेको मलाई आजसम्म कुनै पनि एउटा पनि गीतको फुल लिरिक्स याद छैन।
मलाई पनि याद छैन।
म छैन, त्यो बच्चैदेखि के हो थाहा छैन।
ल, आफ्नै गीतको त थाहा हुन्छ नि त अलिअलि।
होइन छैन, मेरो उठ्छ उठ्छ। मलाई एउटा पनि गीतको फुल लिरिक्स त्यो बजायो भने चाहिँ आफै आउँछ त्यो गाउने बेलामा सर, तर अब याद गर्नु पऱ्यो भने हुन्छ। तर अब जिन्दगी सरर मोटर गाडीमा थाहा पाउनु भयो, थाहा पाउनु भयो होला, सरी।
भयो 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 भयो।
यो काटिदिउँ होला सुशान्त मार्छ मलाई।
धेरै हाँस्यो है।
कस्तो लाग्यो मेरो, कति दिनुहुन्छ सिङ्गिङमा?
भयो
म
-50 50 10मा -50 है।
50, मैले माइनस भनेपछि -10 धेरै दिएर रहेछु।
ओके, होइन थिएटरमा त कहिलेकाहीँ गाउनेवाला गाउनु पनि पर्छ है।
म ग्रुपमा गाउने बेला पनि लोमा गाउँछु क्या, मेरोले चाहिँ नबिगारोस् भनेर कोरस जसरी।
ए, कोरस जसरी।
अब उनीहरूले हाई पिच गाउनु। एउटा नाटक थियो, अनि एउटा नाटकमा चाहिँ त्यो फिजिकल बढेर गीतहरू थियो कि। अनि अब एकजना बहिनीले छोडेर गएको थियो कि त्यो नाटकमा, ऊ इन्डिया जानु पऱ्यो अनि थो सब भएको थियो, अनि मैले गर्नुपर्ने भयो त्यो रोल। अनि म्युजिक छ कि अब मैले चाहिँ लिरिक्स सिरिक्स दिमागमा याद राखेँ, गायो भने बिग्रिन्छ भने लिपसिङ गरिरहेको थिएँ। माथि एकजना क्षितिज भाइ थियो, अनि उहाँबाट के अरे लाइटबाट दाइ यार जे गरे पनि यार लिपसिङ त नगर्नु न यार, ठ्याक्कै थाहा पाइन्छ भनेर, त्यस्तो त नगर्नु न यार दाइ, लिपसिङ त ठ्याक्कै थाहा पाइन्छ, मैले तपाईँलाई हेरिरहेको थिएँ के गर्छ आज नवीन दाइले भनेर लिपसिङ हान्नुभयो यार, ल गाउनु न यार दाइ केही हुँदैन, मेरो लिपसिङ जान्छ कि ए हुन्छ नि,
होइन, धेरै एक्टरहरूलाई चाहिँ गाउन पनि मजाले आउने क्या हुन्छ नि, स्केलमै रहेर नोटहरूमै एकदम राम्रोसँग।
आउँछ आउँछ अँ हो, दामी नै गाउँछ, मेरो सर्कलको पनि सबैले राम्रो गाउँछ, गिटार सिटार बजाएर गाउँछ, मलाई केही पनि आउँदैन।
केही पनि आउँदैन भन्नु।
मलाई केही पनि आउँदैन, न केही बजाउन आउँछ न गाउन आउँछ। तर एज एक्टरमा चाहिँ चाहिन्छ जस्तो लाग्छ। तर आफ्नो म मण्डलाको फोर्थ ब्याचमा चाहिँ गएको थिएँ कि खासमा क्लास लिनलाई। अनि त्यतिखेर चाहिँ एकजना सर हुनुहुन्थ्यो, उहाँ बित्नुभयो होइन। उहाँको चाहिँ म्युजिक सिकाउनुहुन्थ्यो, अनि स गरेर सिकाइरहनु भएको थियो होइन, स स स स। अनि मेरो पालि आयो, अनि मैले स बन्द गर, म तिमीलाई कहिले पनि म्युजिक सिकाउन सक्दिनँ,
बन्द गर
म तिमीलाई कहिले पनि म्युजिक सिकाउन सक्दिनँ भनेर अहिले चाहिँ मेरो अहिले म्युजिसियन साथी भएको हुनाले चाहिँ के भन्छ, अल ओभर प्र्याक्टिस, अनि तिम्रो गाउन चाहिँ सक्छौ, एउटा कन्फिडेन्ट नभएर पनि त्यो सुरुमै त्यो हुन्छ, अनि कोही पनि गाउन नसक्ने भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ भन्छन्।
भन्नुभयो।
अनि एकचोटि कहीँ गएर सिक्नुपर्छ जस्तो लागिरहेको छ।
हामी के अरे जिन्दगी सररमा थियौँ है।
मैले गाएर पनि सुनेँ।
जिन्दगी जिन्दगी सरर मोटा आहो गाउँदिनँ म पनि भयो।
होइन, मेरो भन्दा राम्रो रहेछ।
ए राम्रो रहेछ नेपाल आइडल। ओके, सुन्दा सुन्दा थाहा हुँदो रहेछ, सुनेपछि धेरै सुन्नुपर्ने रहेछ।
सुन्दा सुन्दा हो। ओ हो
तपाईँलाई पनि यदि गाउनु मन लाग्यो भने त्यो गीतलाई भरपुर मजाले यसरी सुन्नुहोस् कि वाक्क ब्याक्क प्याक्क हुन्छ नि।
मैले वाक्क ब्याक्क प्याक्क नै हुने गरेर सुनेको, तर पनि भएन।
भएन ल, हुँदैन रहेछ तपाईँबाट।
मलाई त्यो गुरुले भनेको याद आउँछ, तिमीलाई म सिकाउन सक्दिनँ।
अब तपाईँ बाबु बन्न सक्नुहुन्न भने जस्तै रहेछ, अब तपाईँले गाउन सक्नुहुन्न।
सक्नुहुन्न।
ओके, यो कस्तो रह्यो यो दुइटा एकदमै 5-6 मिलियन कति 7 मिलियन भ्युज छ है दुइटामा।
अफ हो,
हो, एउटामा 5-6 मिलियन छ, अर्कोमा पनि त्यस्तै छ है।
त्यस्तै त्यही रेन्ज छ।
दुइटै एकदमै राम्रो। त्यसमा फेरि तपाईँ मेन क्यारेक्टरमा हुनुहुन्थ्यो, दुइटामा छुट्टा छुट्टै क्यारेक्टरहरू पनि पोर्ट्रे गर्नुभएको छ तपाईँले। ओके, कस्तो रह्यो यो दुइटा जिन्दगी सरर र मन्चरी गर्दाको एक्सपिरियन्स थोरै सुनाउन। हिटै छ,
म खासमा चाहिँ जिन्दगी सरको सुनाएँ।
हिटै छ रे।
अनि मलाई सब त्योभन्दा अगाडि के अरे सुशान्तले फोन गरेको थियो, अनि म नाटकको रिहर्सल गर्दै थिएँ कि नवीन मेरो एउटा गीत भाइरल भयो टिकटकमा, अनि तिमीले 2 दिनको सेड्युल मिलाउनु पर्ने हो भन्यो। सर यार मेरो टिकटक छैन, कुन गीत भने होइन। अनि मेरो जिन्दगी सरर भन्ने गीत भाइरल भयो, अनि हामीले 2 दिनको सेड्युल सोचिरहेको छौँ भने। अनि मैले चाहिँ किन 2 दिन, 2 घन्टामा सक न भने, किनकि योभन्दा अगाडि मलाई सुशान्तले इलेभेन ब्यान्डको ऊर्जा गीतमा कास्ट गराएको थियो कि, अनि सानो थियो। अनि मैले के सोचेँ सानै रोल त हो भन्ने दिमागमा आयो कि हुन्छ।
सानो रोल।
अनि म के जोड दिइरहेको थिएँ नि, 2 घन्टामा सकाउन यार, कहाँ 2 दिन हुन्छ भनेर म जोड, सानो रोलको लागि कत्रो गरेको भन्ने जस्तो फिल भयो होइन। अनि नवीन तिमी लिड हो भनेको म त एकदम धक्क खाएँ क्या, मलाई कसैले लिड सोचिरहेको छ होइन। अनि अनि म त नाटक गर्दैछु यार भने होइन। अनि मिलाउँला भने। अनि मैले एकजना साथीलाई बोलाएँ, अनि सुन्न भने, मलाई सुशान्तले फोन गरेको थियो, अनि उसको के अरे टिकटकमा जिन्दगी सरर मोटर गाडीमा भन्ने भाइरल भएको छ भने, त्यो म्युजिक भिडियो खेल्छ भनेर बोला, के गरौँ भने, नाटक छोडेर त्यो म्युजिक भिडियो गइहाल भन्यो होइन। अनि त्यसपछि सुशान्तले फोटोसोटो पठाउने भने यताउति भयो। अनि त्यसपछि त्यही हुन्छ नि, अनि त्यसपछि त्यही प्रोसेसमा गयो। अनि मेरो नाटक चलिरहेको थियो, अनि हाम्रो सुटिङ पनि भइरहेको थियो कि। अनि यता उनीहरूले मलाई 3 बजे अफ गर्थे सुटिङ सिद्धाएर, अनि म नाटक गर्न आउँथेँ, अनि फेरि साँझ फेरि सुटिङ गर्न गयो। त्यसरी नै हामीले 11 दिन जस्तो उमा गऱ्यो, एकदमै 11 दिनको सुटमा।
ए
अनि कति एकदमै रिटेकहरू लिँदै आज गरेको सिन चाहिँ केही मिलेन नि, फेरि भोलि गर्ने, त्यस्तो त्यो गरी गरी हुन्छ नि।
ए
अनि 11 दिनको सेड्युलमा सिद्धाएको थियो।
11 दिनमा खिच्या हो त्यो जिन्दगी सरर।
अनि नाच्नेवाला सिन थियो कि, मलाई नाच्न नआउने, मैले सुशान्तलाई प्लिज मलाई नचाउ यार, मलाई नाच्न आउँदैन यार भन्यो। अन्त नाच्नै पर्छ यार तिमी यार भन्यो। अनि अब नाच्नुभन्दा एक दिन अगाडि मलाई भन्नुपर्छ नि स्टेप यस्तो छ, नाटक मेसेज आयो कि आज साँझ सुटिङ छ, नाटक सिद्धाएर आऊ भनेर होइन। म गएँ, अनि के छ आजको सुट भन्यो, आज नाच्ने सिन छ ला। अनि अगाडि भन्नुपर्छ नि त, मलाई नाच्न आउँदैन। अनि म पुरै पुरा सुशान्तले सिकाइरहेको छ रोडमा, म पुरा नाचिरहेको छु होइन। ए आउने मान्छे यसरी हेरेर भाइ के को सुटिङ जिन्दगी, त्यो गीत त आइसक्यो त भन्छ होइन। त्यसको अफिसियल म्युजिक भिडियो सबले कभर सोचिरहेको रहेछ कि। अनि त्यतिखेर त्यही नै
ए ए ए ए ए ए तर
त्यो एकदमै मजा आयो त्यो प्रोसेसमा होइन। अनि म त्यही ब्याग बोकेर सुशान्तकैमै गएँ, त्यही 11-12 दिन त्यही मेरो बास भयो, त्योभन्दा अगाडि पनि त्यही बास भयो।
उही
सुशान्तले एकदमै मिठो खाना पकाउँछ होइन, मिठो नै खाना पकाउँछ, अनि मान्छे पनि एकदमै दामी। अनि मलाई चाहिँ मलाई यहीँ सेट थियो कि हाम्रो त्यो सुशान्तकै उसमा गरेको सेट, अनि मलाई यहीँ बेड लगाइदियो, म यहीँ सुत्छु सेटमा भनेर। अनि होइन यार तिमी बेडमा सुत भन्थ्यो, होइन होइन म सेटमै सुत्छु भनेर। अनि एकदमै सुशान्तसँग काम गर्दा एकदमै मजा। अनि सुशान्तको टिम पनि एकदम मजा क्या, जस्तो रब भयो, आदित्य भयो होइन, यिनीहरू सुशान्तको टिमै दामी छ क्या, उसले ग्यादर गर्ने जुन हुन्छ नि एकदम भाइब्सवाला एकदमै दामी, अनि टिम पनि दामी। अनि मेन भनेको चाहिँ सबै मिलेर केही गरौँ, एउटा काम गरौँ, दामी गरौँ भन्ने खालको भाइब्स हुन्छ नि, अनि त्यो होला कि।
उहाँको भोइस है त्यो अहिले सम्झिँदा पनि सिरिङ्ग हुन्छ क्या, त्यो बोल्ड भोइस होइन, त्यो गीतहरू त्यस्तै त्यो फिल्डमा त्यो सुनेपछि आनन्द, म आफै कहाँ छु टाइपको होइन, क्या मजाको भोइस छ।
अँ अँ हो हो अँ हो अँ हो अँ अँ हो
हो my God, एकदम कम सिङ्गरहरू हुनुहुन्छ त्यस्तो।
हाम्रो हो।
त्यो अब त्यो उहाँको उहाँ जस्तो त कोही पनि हुनुहुन्न, तर उहाँको फ्लेभर मजा लाग्छ मलाई।
मैले सुशान्तलाई भेट्नुभन्दा अगाडि चाहिँ उकाली ओह्राली भन्ने ठ्याक्कै गीत रिलिज भएको थियो कि, अनि उकाली ओह्राली सुनेको थिएँ। अनि सुशान्त र मेरो एक्टिङ वर्कसपमा भेट भएको थियो कि, अनि त्यसमा रचना दाहाल पनि थियो।
ए ए
अनि त्यो वर्कसपमा अनि चेदाइले गर्नुभएको थियो गार्डन थिएटरको। अनि त्यहाँ भेट्दाखेरि सुशान्त सिङ्गर भनेको थियो। अनि ऊ चेदाइले चाहिँ वर्कसप सकिसकेपछि सुशान्त एउटा गीत गाउन भन्ने हुन्थ्यो, ऊ गीत गाउँथ्यो। अनि मलाई कस्तो एकोस्टिकमा गाउँदाखेरि कस्तो दामी नै लाग्थ्यो कि। अनि त्यसरी इन्ट्रेक्ट भएको, तर जिन्दगी सरेरले नै हाम्रो साथी बनाएको कि मेन चाहिँ। त्यसरी सुशान्त र मैले एउटा नाटक पनि गरेको थियो, कोही किन बर्बाद हो भनेर, उसले एउटा रोल पनि प्ले गरेको थियो म्युजिक टिचरको होइन।
ए हो र।
अनि त्यसमा मैले क्यारेक्टर पनि गरेको थिएँ। अनि त्यहाँदेखि चाहिँ अलिकति चिनजान भयो। अनि त्यसपछि चाहिँ यसमा चाहिँ जिन्दगी सररदेखि चाहिँ साथी नै जस्तो भयो।
ओके, अहिलेको सिङ्गरहरू जस्तो हाम्रो तपाईँले हाम्रो के अरे समीर श्रेष्ठको पनि गर्नुभयो, अस्ति भर्खर आएको क्या र समीर श्रेष्ठको त स्वप्न सुमनकोमा नि गर्नुभयो।
अँ समीर, अँ हो समीरको, हो हो
अहिले नयाँ जेनेरेसनको स्टार सिङ्गरहरू जो जो हुनुहुन्छ यतापट्टि,
अँ
उहाँहरूको त सबैको लाई को भ्याइसक्नुभयो होइन एलिमेन्ट्सको?
छैन छैन, मलाई ऊ ए के अरे सुशान्त केसीको म्युजिक भिडियो खेल्नु मन छ होइन।
दिनुहोस् प्लिज एउटा
मलाई वर्तिका राईको खेल्नु मन छ मलाई पर्सनल्ली होइन। सुशान्त केसी अँ अँ जेमा भए पनि मलाई सुशान्त केसी र अनि वर्तिकाको मात्र सानै रोल छ भनेर बोलाउँदा पनि म जान्छु होला कि।
लिडमा कि यसो लिडमा कि
मलाई एज अ सिङ्गर चाहिँ एकदमै मनपर्छ कि। अनि जस्तो एलिमेन्ट्स ब्यान्ड भयो, सुशान्त भयो, समीर भयो होइन, स्वप्न सुमन, म त्यो एउटा त्यो स्टोरीमा एउटा राम्रो स्टोरी राम्रो म्युजिकमा एउटा पार्ट हुन पाए जस्तो लोभ हुँदो रहेछ कि त्यो हुँदा त्यति मात्र कि खासमा होइन।
ए
एउटा राम्रो स्टोरी राम्रो गीतमा चाहिँ एउटा पार्ट हुन पाए।
त्यो पनि हो है, उहाँहरूले किनकि वर्षमा एक दुईवटा गीत निकाल्नुहुन्छ होला मेबी, अनि त्यसमा बेस्ट निकाल्ने कोसिस गर्नुहुन्छ, अनि त्यो अनायासै बेकारका गीतहरू निकाल्नुहुन्न, सीमित गीत हुन्छन् तर राम्रा हुन्छन्।
अँ अँ हो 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 अनि अँ अँ हो राम्रो हुन्छ। हो हो
त्यो आइसकिसकेपछि मार्केटमा एउटा केही न केही चाहिँ हलचल हुन्छै हुन्छ म्युजिकल इन्डस्ट्रीमा।
हो अँ हो
ओहो आयो है, आयो सुन्नुपर्छ, यो त सुनेन भनेदेखि त अब यो समाजले मलाई स्वीकार्दैन जस्तो पनि हुन्छ कुनै कुनै त
हो अँ। अनि फेरि उनीहरूको राइटिङ प्रोसेसदेखि म्युजिक प्रोसेस अर्कै हुन्छ नि त, अर्को हुँदो रहेछ।
अर्कै हुन्छ।
अनि त्यो भएर पनि त्यो अब मेहनत गर्दो रहेछ क्या त्यो यति नै।
अब त्यो गाउनुपर्छ, गाउने हो भनेर अब कसले कसले बोलाउँछ, ल त्यहाँ 50,000 लिने या 20,000 लिने गाइदिने भन्ने मात्र हुँदैन रहेछ।
अँ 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 हो अँ अँ। अनि मैले अर्को एउटा अब्जर्भेसन गरेको, सिङ्गरहरूको कस्तो हुन्छ नि, जे नोट छ त्यही नोटमा गाउनु पऱ्यो कि जहाँ गए पनि के।
हो
बरु एक्टिङ गर्दाखेरि थोरै आज फिल भएन भोलि भएन उ गरौँ भने कन्सर्टमा अब मेरो यो नोट बिग्रियो फेरि गाउँछु भन्नु मिल्दैन, एकदमै सुरमा गाउनु पऱ्यो होइन।
मिल्दैन मिल्दैन।
अनि त्यो चाहिँ एकदमै च्यालेन्ज हुने कि लाइभ पर्फर्मेन्समा।
त्यो गाएन भनेदेखि त तपाईँको चाहिँ त्यो ट्रोल बनाएर चाहिँ यो अटो ट्युन सिङ्गर भनिदिन्छन्, अनि
अँ अँ हो हो हो
त्यो गाह्रो छ। ओके, म थिएटरमै आएँ फेरि,
हजुर
किनकि मोर एक्सपिरियन्स तपाईँको थिएटरमा भएको भएर मलाई थिएटरको अलिकति अरू चिजहरू पनि बुझ्न मन लाग्यो।
हो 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 हजुर हजुर।
यो रिहर्सलको पिरियड चाहिँ कति हुन्छ तपाईँहरूको?
हाम्रो चाहिँ एक महिना त हुन्छ, जुन पनि नाटकको एक महिना हुन्छ।
लगभग लगभग हुन्छै हुन्छ होइन? हो। अनि एक महिनासम्म रिहर्सल गऱ्यो, स्टेजमा गइसकिसकेपछि एक महिना जस्तो सो हुन्छ, 2 महिना त्यही क्यारेक्टरहरूमा बाँच्न पऱ्यो होइन?
हजुर एक महिना सो जस्तो हुन्छ। अँ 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 त्यही एउटै हो हो सरी।
अनि मलाई लाग्यो अर्को मलाई जागेको प्रश्न चाहिँ, पुरा रिहर्सल हुन्छ, मजाले डायलग साइलग याद हुन्छ होला, के हुन्छ होला, तर त्यहाँ कहिलेकाहीँ बिग्रिन्छ होला नि त,
अँ अँ त्यो त एभ्री डे नै हुन्छ मिस्टेक त। मतलब
के डायलगहरू पनि बिग्रिरहेको हुन्छ?
डायलग त कसो चपै हुन्छ।
ए हो, त्यस्तो बेला कसरी म्यानेज गर्ने?
अनि अनि यसले त मेरो डायलग उडायो भने अनि फेरि त्यो एक्टरलाई ठाउँमा ल्याउने कि आफ्नो डायलग त छोड्नु भएन नि त। तपाईँले के भन्न खोज्नुभएको यस्तो यस्तो हो, मैले बुझिहालेँ भने टाइम ल्याइहाल्नु पर्यो। चप हुन्छ नि कतिको बेलामा त, कति बेला चपै हुन्छ, कहिले काहीँ मिलाउनै नमिल्ने हुन्छ। अब त्यो तर थिएटरको मजा नै त्यही होला जस्तो लाग्छ कि मिस्टेकै मजा हो।
ए अँ, त्यो मिस्टेक भएपछि त्यो मिस्टेकमा कन्सियस हुन्छ कि हुँदैन?
अलिकति जस्तो नयाँ भयो, म सुरु सुरुमा नयाँ थिएँ अनि त्यो धेरै कन्सियस हुन्थेँ। आजकल चाहिँ हुँदैन, मैले नमिलाएँ यसले मिलाइहाल्छ, यसले नमिलाए यसले मिलाइहाल्छ, मिलाइहाल्छ नि भन्ने खालको हुँदो रहेछ एउटा कन्फिडेन्ट। अनि म पनि छँदैछु, अरू एक्टरहरू पनि छँदैछ, मिलाउनुला भन्ने चाहिँ एउटा हुँदो रहेछ। सुरु सुरुमा चाहिँ ल मैले मिस्टेक गरेर पुरै नाटकै बिग्रिन्छ कि सानो मिस्टेक गर्दा पनि डर हुन्थ्यो। तर अहिले मिस्टेक चाहिँ एभ्री डे एभ्रीमै हुन्छ, किनकि मिस्टेक भएन भने मजा पनि आउँदैन सेम गर्न त होइन। अनि त्यो भएर पनि मिस्टेक चाहिँ एभ्री डे नै हुन्छ जस्तो लाग्छ। तर अरू एक्टरलाई ह्याम्पर नगर्ने गरी खालको मिस्टेकहरू अथवा कहिलेकाहीँ झुकेर ह्याम्पर गर्ने खालको मिस्टेकहरू भइरहेको छ।
ए झुकिएर अनि अर्कोले ह्याम्पर गर्यो भने आफूलाई, ए के अरे अर्कोले बिगाऱ्यो भने आफूलाई बनाउनु पऱ्यो त्यहाँ फेरि।
झुकेर आफूले बनाइदिनु पऱ्यो, अब बनाउनु पऱ्यो।
त्यो एभ्री डेको च्यालेन्ज है।
एभ्री डेको च्यालेन्ज। तर म्याक्सिमम् चाहिँ डायलग बिर्सिनु चाहिँ हुँदैन, तर कहिलेकाहीँ त्यस्तो मिस्टेक चाहिँ हुन्छ, लेट इन्ट्री भइदियो। एउटा नाटक गर्दा मैले एकजना एक्टरलाई समातेर राखेको थिएँ कि उता त्यसले इन्ट्री थियो, बस न बस, हाट नवीनसँग गफ गर्न लाग्यो भने मैले इन्ट्री बिर्सिन्छु भनेर पनि जान्थेँ। ब्याक स्टेजमा ल्याएर गफ हालेर राखिदिने कि, अनि उसको इन्ट्री सेन्ट्री भन्छ आफ्नो गरेर आयो अनि यता इन्ट्री सेन्ट्री हुन्छ।
अब तपाईँ पर्फर्म गरिरहनु भएको छ, जसको इन्ट्री हुनुपर्ने थियो, जोसँग अब तपाईँको संवादहरू छ, जोसँग तपाईँको दृश्य छ, सिन छ, ऊ चाहिँ आइदिएन एकछिन।
अँ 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 अँ
अब के अब त्यो फेरि अब के हजुर यही त हो नि कुरो भन्दै म्यानेज गर्ने के गर्ने,
अँ मिलाउने अब के गरेर मिलाउनु सक्छ त्यो सेट अनुसार के गरेर।
ए सेटिङ अनुसार।
म एकचोटि
त्यो च्यालेन्जहरू भइरहेको है।
रातो बङ्गलामा गर्ने बेलामा, रातो बङ्गला स्कुलमा नाटक गर्ने बेलामा उनीहरूको चाहिँ थिएटरको जस्तो रहेछ, अनि यताबाट चाहिँ एक्टरहरू देखिन्थ्यो कि यसो उता अर्को एक्टरले जिस्काइरहेको थियो कि गरिरहेको होइन, ल म त यता हेर्दिनँ यार भन्ने जस्तो बनाइदिएँ। लुक्स यता दिनु पऱ्यो, लुक्स हेऱ्यो कि जिस्काइदिइहाल्छ केटाहरू होइन। त्यस्तो पनि हुन्छ नि, रमाइलो कि अब हुन्छ नि त्यो वाला। मैले पनि अति रमाइलो गर्थेँ प्ले हुँदाखेरि, घुमगाउँ हुँदाखेरि एकजना एक्टरसँग लड्ने थियो, पोखरामा हाम्रो भइरहेको थियो, एक लात हानेको ब्याक स्टेज पुग्यो कि।
ए
अनि उसलाई के लाग्यो, ला म त किन ब्याक स्टेज आएँ, फेरि फर्केर स्टेज। मेरो चाहिँ धेरै काण्ड छ थिएटरमा, यस्तो यस्तो हुन्छ नि, नवीनसँग पऱ्यो भने चाहिँ यसले केही न केही उ गर्छ, एकदम सजग रहनुपर्छ भन्ने खालको हुन्छ।
चटकदार होइन।
यसले केही न केही गरिरहेको छ, अनि एकदमै यसले हुन्छ नि, सबैलाई गाह्रो त होइन, तर के गरेर के के गर्छ भन्ने खालको हुन्छ नि, त्यो चाहिँ सबैले भनिरहेको हुन्छन्।
ए त्यस्तो चाहिँ भइरहेको हुन्छ। अनि यो सुरुको दिनको भन्दा लास्ट डेको पर्फर्मेन्स चाहिँ जहिले पनि राम्रो हुन्छ,
हो हो, त्यो चाहिँ हो, म पनि विश्वास गर्छु त्यसमा।
लास्ट पर्फर्मेन्स होइन,
लास्ट पर्फर्मेन्स, किनकि त्यो होइन सुरुको दिन तर रियल जस्तो सुरुको दिन नराम्रो हुने भन्ने त हुँदैन, किनकि एक महिना रिहर्सल गरे।
डबल रिहर्सल भइसक्यो नि त, हुँदैन।
तर त्यो सर्टेन पिसहरू अडियन्स आउँदाखेरिको जुन इनर्जी कल्टिभेट हुन्छ नि, त्यो इनर्जी गर्दा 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 लास्ट दिनमा चाहिँ कस्तो पनि हुन्छ नि, आज त अन्तिम दिन हो यार, अब भोलिदेखि त छैन नि त, भोलिदेखि त छैन, भोलिदेखि यो नाटक गर्न पाइँदैन, पुरै इनर्जीमा गर्नुपर्छ भन्ने एउटा त्यो पनि हुँदो रहेछ क्या।
देखाउनुपर्छ।
त्यो फर्स्ट डे त के हुन्छ नि, यो फर्स्ट डे हो, राम्रो गर्नुपर्छ, बिगार्नु हुँदैन, बिग्रियो भने अर्को दिन सुधार्छु भन्ने हुन्छ। तर लास्ट डेमा त हुँदैन नि त, अनि त्यो आज अन्तिम सो यार भन्ने चाहिँ एउटा हुन्छ मलाई।
त्यो सुरुमा जुन रिहर्सल, फर्स्ट डेको रिहर्सल ब्लकिङ गर्दाखेरि जुन ब्लकिङ फिक्स भएको हुन्छ त्यही अनुसार जान्छ कि हल्का चेन्ज चान्स
अँ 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 त्यो त भइहाल्छ, त्यो चेन्ज भइहाल्छ।
भइहाल्छ है।
त्यो अन्तिमसम्म त्यो त एउटा ऊ जस्तो मोडल जस्तो भयो, एउटा मोडल भयो। अनि त्यो त कहिलेकाहीँ इन्स्टिङली पनि जान मन लाग्छ नि त एक्टरलाई।
मलाई एउटै नाटक डबल हेर्न मन लागिरहेछ क्या, अघिल्लो दिन के गरेको थियो, पछिल्लो दिन के गरिरहेछ भनेको केही चेन्जेसहरू हुन्छ कि हुँदैन हुन्छ नि, एकदम गहिरिएर हेर्न मन
त्यो चाहिँ अँ ओ अँ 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 त म्याक्सिमम् चाहिँ अब हेरेको थोरै मिस्टेक चाहिँ फाइन्ड आउट गर्न सकिन्छ, त्यस्तो भास्ट चेन्ज चाहिँ कसैले पनि गर्दैन, कसैले पनि त्यो धर्मले दिँदैन कि एउटा सिन हुन्छ अर्को चेन्ज गरेर त भएन नि त, स्टोरी नै मर्छ।
आउँदैन।
त्यही भएर थोरै त्यो मिस्टेकले गर्दाखेरि थोरै थोरै चेन्ज हुनु त हुन्छ, तर भास्टै खालको त्यो वाला चेन्ज चाहिँ हुँदैन। कति चेन्ज त नोटिसै पनि नथाहा पाउने खालको पनि हुन्छ क्या।
चेन्ज चाहिँ हुँदैन। ए अहिले हाम्रो गिल्टी अर not गिल्टीको एक्सपिरियन्स बताइदिनु न।
त्यो भएर अँ
अहिले हाम्रो अब थिएटरमा त आउँदैछ, सँगसँगै यो रिहर्सल प्रोसेस
अँ अँ रिहर्सल प्रोसेस मलाई चाहिँ मेन त्यही भने मलाई मेन म अरू अरू मलाई मनपर्ने एक्टरहरूको मैले प्रोसेस हेर्न पाएँ कि कसरी मैले एउटा एक्टर त्यो क्यारेक्टरमा गयो भनेर मेरो लागि चाहिँ एकदमै नयाँ लर्निङ प्रोसेस पनि भइरहेको छ, किनकि सबै मलाई राम्रो लाग्ने एक्टरहरू नै छ कि यहाँ।
कस्तो रह्यो अनुभव?
अनि यसो अनि त्यो भएर चाहिँ एकदमै हुन्छ नि ल भने मलाई सबभन्दा सुरुदेखि एकदमै हुन्छ नि अरुण सिंह पौडेल भन्ने भाइ छ कि, अनि उसको चाहिँ इन्सपेक्टरको रोल थियो, अनि सुरुदेखि नै त्यो उसमा थियो कि त्यो एक दुई दिन छोडेर अनि अलिक स्मुथली उसले अहिलेसम्म पनि क्यारी गरिरहेको कि। अनि हुन्छ नि कहिलेकाहीँ जेलेसी हुन्छ नि, कसैले कसरी गर्न सक्छ यार 2-4 दिनमा यार, हामीलाई त्यत्रो टाइम लाग्छ होइन।
हुन्छ नि, ल अरूहरूलाई पनि टाइम लागिरहेको छ, तर यो भाइलाई चाहिँ कस्तो यार, यो त 2-4 दिनमै त्यो हुन्छ नि बुझेर ठ्याक्क क्यारी गरेर लानु सक्ने यार, त्यो हुन्छ एउटा जेलसी हुन्छ नि, ल यसको जस्तो त किन भएन, मलाई सोच आएन भने जस्तो हुन्छ नि। हो त्यो चाहिँ अनि त्यो राम्रो खालको जेलेसी के त्यो हुन्छ नि, ल होइन हुन्छ नि, ल यसले राम्रो काम गर्यो। अनि यो टिममा चाहिँ कस्तो छ नि, सबैले केही न केही गरिरहेको क्या एभ्री डे एक्टरहरूले। अनि के भन्दो रहेछ ल मैले पनि यार यसले त गर्यो म पनि भन्ने खालको एउटा इनर्जी हुन्छ नि, अलिक अल्छी हुन लाग्छ कि। अनि अल्छी हुने बेलामा चाहिँ अँ यार त्यसले गरिरहेको यसले पनि गर्यो, सबभन्दा पछाडि त म छु यार भन्ने खालको हुन्छ नि। अनि त्यसले चाहिँ एकदमै प्रोसेस वाइज नै एकदमै मोटिभेट भइरहेछ। अनि मेन चाहिँ हामी एक्टर एक्टर बसेर आफ्नो एकअर्काको प्रोसेस पनि कुरा गरिरहेको हुन्छ। अनि तिम्रो यो भएन अथवा यो चाहिँ मलाई अलिकति चित्त बुझिरहेको छैन, यो चाहिँ तिम्रो राम्रो भइरहेछ भने त्यसरी कमेन्ट पनि गरिरहेको हुन्छ। त्यही प्रोसेस चाहिँ एकदमै रमाइलो लागिरहेछ मेन भनौँ न। अनि हामी खासमा अहिले खाना पनि आफैले पकाएर खाइरहेछ नि, त्यो भाइब चाहिँ अर्को आइरहेछ कि, त्यो आफ्नोपन पनि आउँछ क्या, त्यो घर जस्तो हुन्छ नि एउटा।
ए आफ्नोपन पनि क्रिएट हुन्छ है त्यसो गर्दा।
अनि त्यो सायद इन्डिङको बेलामा चाहिँ गाह्रो हुन्छ क्या त्यस्तो अलिक ऊ भएर भयो भने, अनि छुट्ने बेलामा नाटकको इन्डिङमा, किनकि अब हामी अहिले 18 जना छ टिममा, 18 जना अब यो नाटक सकेपछि कहिले पनि जुट्दैन क्या, फिक्स हो।
छुट्ने बेलामा।
अहिलेसम्म यत्रो नाटक गएँ होइन, त्यो जति 500 जना भए पनि 500 जना हुँदैन कि, आज भेटौँ भने पनि 5 जना हुँदैन कि, एकजना हुँदैन, something some one some is missing जस्तो हुन्छ कि, किन त्यो जुट्दै जुट्दैन, को कहाँ हुन्छ को कहाँ हुन्छ होइन।
ए
त्यो भएर अनि चाहिँ त्यो लास्ट दिन चाहिँ मलाई त्यही हुन्छ, this is the last day, हामी सँगै भएको। अनि लास्ट दिन चाहिँ सकेसम्म पार्टी हुन्छ कि होइन, किनकि लास्ट फेयरवेल टाइपको मलाई लाग्छ। पार्टी चाहिँ अब खासमा नाटक राम्रो भयो भनेर गर्छ, तर मलाई चाहिँ फेयरवेलवाला पार्टी हेरेर त भेट हुँदैन भन्ने खालको हुन्छ मलाई चाहिँ, किनकि टिम भेट हुँदैन, मान्छे त पर्सनल्ली भेट भइरहेको हुन्छ, तर त्यो टिम चाहिँ भेट हुँदैन पुरै।
है भेट हुन्छ। छुट्टै एउटा काम गर्दा छुट्टै इमोसन क्रिएट भइसक्यो हुन्छ, त्यहाँ अर्कै दोस्तहरू बनिसकेको हुन्छ होइन, भइसकेको हुन्छ।
भइसक्छ, भइसकेको हुन्छ, हो एउटा अट्याचमेन्ट भइसकेको हुन्छ।
छुट्टै छुट्टै मान्छेहरूसँग छुट्टै छुट्टै दोस्ती, कसैसँग कुरा काट्ने दोस्ती हुन्छ, कसैसँग इन्टेलेक्चुअल गफ, कसैको कसैसँग पोलिटिक्सवाला होइन,
हो हो हुन्छ, यसलाई त भन्ने हुन्छ,
ब्याकफायर गर्ने, कता कता के के गर्ने होइन, कसैलाई के चिप्लाइदिने हो क्या हो भने जस्तो।
रमाइलो हुन्छ।
ओके, यो अक्सर थिएटरको एक्टरहरूको सपना चाहिँ गएर सिनेमा हो।
अब यस्तो छ, सबै हाम्रो कल्चरमा त स्कुलदेखि त थिएटर भन्ने थिएन नि त, अनि त्यो भएर चाहिँ थिएटर चाहिँ म्याक्सिममले पछि डिस्कभर गरे जस्तो लाग्छ कि। सुरुमा त सिनेमाकै सेन्स थियो नि त, सिनेमा नै हेरेको हो, अनि त्यही भएर सिनेमै खेल्ने रहर भन्ने हुन्छ नि त, अनि त्यो भएर चाहिँ हो मेन चाहिँ। तर अब थिएटर गऱ्यो भन्दैमा सबै राम्रो एक्टर हुन्छ भन्ने चाहिँ हुँदैन कि। फेरि अहिले एउटा मिसकन्सेप्सन के छ भनेपछि थिएटर गरिदियो भने बवाले एक्टर हुन्छ भन्ने छ होइन, त्यहाँ कसैले के खुवाउँदैन केही गर्दैन नि त। अनि सो त्यो आफैले नै लर्निङ गर्नुपर्छ भनेर बुझेन भने चाहिँ, जस्तो 3 महिना क्लासले 6 महिना 1 वर्ष क्लासले अनि बवाल एक्टर हुन्छु भन्ने चाहिँ हुँदैन कि, हुँदैन, त्यो चाहिँ हुँदै हुँदैन।
हुँदैन।
त्यो त बेसिक कुरा नै सिकाउने हो सबैले, यस्तो यस्तो गर्न सकिन्छ, यस्तो यस्तो गर्न सकिन्छ प्रोबेबिलिटी, किनकि एटलिस्ट गर्ने त तपाईँ नै हो नि त लास्टमा होइन। त्यो भएर अनि त्यो भएर चाहिँ अनि त्यो मिसकन्सेप्सन पनि अहिले चाहिँ किन फैलिरहेको छ नि, सबै थिएटरकैले गरिरहेछ नि त म्याक्सिमम् एक्टरहरू, अनि त्यो भएर थिएटर चाहिँ गर्दा बित्तिकै
हो नि। हाम्रो जयाङ राई, विपिन कार्की, मेनुका प्रधान, भोला राज सापकोटादेखि लिएर बुद्धि तामाङ त कमलमणि हो, अनि सबैजना सरिता दिदीहरू अहिले सबैजना चाहिँ जतिजना चाहिँ फाइनेस्ट एक्टर भनेर चिनिनुहुन्छ सिनेमा इन्डस्ट्रीमा, उहाँहरू चाहिँ थिएटर गरेर आउनु भएको रहेछ कि।
हो सापकोटा दाई, कमलमणि दाई, पशुपति दिदी, सरिता दिदी, सिर्जना दिदी, सबै के अनि त्यो हो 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 हो। तर उहाँहरूले त्यो हाम्रो कस्तो भने हामी आउटकम हेर्छौँ होइन, आउटकम हेर्छौँ, तर ऊ मान्छेले थिएटरमा कति मिहिनेत गर्यो भनेर हेर्दैनौँ नि त। हामीलाई के छ, थिएटर यो ठाउँमा थिएटर गऱ्यो भने चाहिँ दामी नै हुन्छ भन्ने खालको हुन्छ नि त। तर त्यस्तो त भएन नि त। उहाँहरूले त म त 8-9 वर्ष भयो थिएटर गर्न लागेको, त्यो दाइ दिदीहरूले 15-16 वर्ष थिएटर गरेछ नि होइन। हामीभन्दा धेरै नाटक गरेछ, धेरै जनता एक्सप्लोर गरेछ, धेरै काम गरेछ नि त। त्यो हिसाबले आफ्नो काम तिखारिरहेछ नि त। अनि त्यो भएर अनि हाम्रो चाहिँ कस्तो दुईवटा नाटक गऱ्यो अथवा एउटा नाटक गऱ्यो भने अब सुरु सुरुमा मलाई पनि त्यस्तै हुन्थ्यो कि भल एक्टर भयो यार भन्ने हुन्थ्यो होइन, हुन्छ नि भन्ने हुन्छ नि त एउटा
मलाई एउटा सिरिज गरेर बवाल एक्टर भन्ने लाग्यो, तपाईँलाई दुईटामा भएछ।
अनि हुन्छ कि सुरु सुरुको मिसकन्सेप्सन हुन्छ, तर त्यो लर्निङ हुन्छ नि, त्यो चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि सबैको गोल सिनेमा हुनुको कारण चाहिँ मोर एक्सपोजर भएर पनि हो। जस्तो एउटा हिट नाटक भयो भने
More exposure with more money,
म कतिले त मनी पनि हो, मनी पनि हो, मनी पनि म्याटर गर्छ।
यताभन्दा त उता नै
यताभन्दा उता पैसा हुन्छ, किनकि एक दिनको सुटको अब अलिकति भयो भने चाहिँ आउँछ नि त, आउँछ।
आउँछ नि।
अनि त्यही भएर जस्तो तपाईँले यहाँ 2 महिना काम गरेर म्याक्सिमम् थिएटरले दिन सक्ने भनेको 25,000 देखि 40,000 हो कि।
है, 2 महिना काम।
2 महिना काम गरेर त्यो त अझ त्यो पनि एकदमै कति केसमा भनेपछि तपाईँले 8वटा नाटक गर्नुभयो भने 2टा नाटकमा यस्तो हुन्छ भन्नुभयो। 6वटामा त हुँदैन हुँदैन, त्यो 6वटामा त 10,000 भन्दा तलै हुन्छ कि।
6वटामा हुँदैन भनेको जेरो। ए है, अनि त भनेको तपाईँले त्यसरी पनि काम
अँ हुन्छ नि त, गरेछु नि मेरो त। जस्तो भनेर कतिमा त पैसा पनि पाएको छैन होइन, भोलिन्टियर जस्तो भयो होइन, कतिमा 3-4 हजार पाएको छु होइन। अनि मैले त्यही धुमधाम गुमगाउँमा त मैले 60,000 पाएको थिएँ कि नाटक गरेर होइन, दुइटा, एउटा काठमाडौँमा गरेको थिएँ अनि पोखरामा गरेर।
ए
अनि मलाई फर्स्ट टाइम थिएटर गरेर यत्रो पैसा भन्ने, म बिग्रिन्छु कि क्या
60,000 ए 60,000 बिग्रिन्छ कि क्या?
ला यार भने म खुब ऋण थियो कि, मागिरहेर चलाइरहेको हुन्छ नि त, घरबाट धेरै माग्ने, म त ऋणबाट उस्केँ यार हो भनेर हुन्छ नि, यत्रो पैसा भन्यो भने म त सुरुमा त अब 3-4 हजार 5 हजार पाइरहेको बानी। अनि सुरुमा सङ्खुवासभा गएको थिएँ नि, त्यहाँ चाहिँ आकाङ्क्षा दिदीले चाहिँ पैसा दिनुभएको थियो कि सबलाई, गन्छु ए 20,000 भइसक्यो सकिँदैन यार, 21, 22 त्यही अब 28,000 भन्ने भयो होइन। अनि त्यसको फेरि अर्को नाटक गरेको थिएँ, 24 र 6 30,000 थियो कि, 30 आमा पैसा यार यत्रो पैसा भन्ने फिल भएको। फर्स्ट टाइम हुन्छ नि नाटक गरेर, मैले घुमघाम नाटक गरेको थिएँ कि, यत्रो पैसा थिएटरमा आम्मामा चार, अरू बेला त 5,000 गरेर सकिँदैन, सकिँदै सकिँदैन
ए त्यसमा तपाईँ लिड हुनुहुन्थ्यो?
थिएन, सबैलाई इक्वलै थियो, इक्वली।
ए सबैलाई इक्वल?
नाटकमा चाहिँ त्यही हुन्छ म्याक्सिमम्, जति प्रफिट हुन्छ मैले 2,000 पाएँ भने तपाईँले पनि 2,000 हो, तर एटलिस्ट तपाईँले चाहिँ जस्तो एक्स्ट्रा सेटको काम गर्नुभयो भने चाहिँ अलिकति थपिन्छ, त्यो चाहिँ तपाईँको काम अनुसार, न त तपाईँ पनि एक्टर म पनि एक्टर पनि सेम एमाउन्ट पे हो।
ए नाइस नाइस। ए जुनसुकै जस्तोसुकै क्यारेक्टर, जतिसुकै लामो होस् छोटो होस् सानो होस्।
अँ छोटो होस् मतलब छैन। तर अहिले चाहिँ अलिकति सिनियरिटीको हिसाबले अलिकति धेरै दिन्छ होइन, तर मलाई होइन, जस्तो म र कोही सिनियरसँग गऱ्यो भने
मलाई तपाईँलाई भन्दा सिनियरलाई बढी
अलिकति धेरै दिन्छ, अनि त्यो त दिनु पनि पर्छ जस्तो लाग्छ, उनीहरू धेरै नै वर्षदेखि गरेको, तर त्यति त्यो ह्युज एमाउन्ट अफ चेन्ज हुँदैन कि पैसामा। जस्तो मैले 25 पाइरहेको छु भने सिनियरले 32 पाउँछ, त्यो ह्युज एमाउन्ट होइन नि त फिल्मको जस्तो त, अनि त्यति चाहिँ हुँदैन। तर त्यो त दिनु पनि पर्छ जस्तो लाग्छ सिनियरहरूको, अब सबै रेस्पोन्सिबिलिटी हुन्छ, अब त बिएसए भयो भने बिएसए भएको छोराछोरी भएको होइन, भाडा दिनुपर्छ यताउति हुन्छ नि त, हामी सिङ्गल बसेको जस्तो त हुँदैन, अनि त्यो हिसाबले पनि हो जस्तो लाग्छ। अनि थिएटरमा चाहिँ लगभग लगभग सबैमा इक्वल्ली डिस्ट्रिब्युट हुन्छ।
सिनेमामा त हिरोलाई 50 लाख दिएछ भनेदेखि त हिरोइनलाई त बल्ल 15 लाख हुन्छ। अनि
मैले सुनेको है, मैले अनुभव छैन।
हो त्यस्तै हुन्छ। अनि त्यसपछि अरू आर्टिस्टहरूले त 60 र 70 हो। त्यो पनि अब थिएटरको हिसाबमा त राम्रो रहेछ, 70 भनेको त हो 70 भने जस्तो।
राम्रो हो। अनि यतातिर भने अब थिएटरमा एउटा नाटक हिट भयो भने कति लिएर म्याक्सिमम् हेर्दा 6 देखि 8 हजार हो कि होइन, तर यता एउटा केही हिट भयो भने त लाखौँमा जान्छ नि रेन्जमा।
लाखौँ।
अनि त्यो भएर चाहिँ सबको प्रायोरिटी यता, किनकि आखिरमा सबैले नै सोचेर फिल्म नै भनेर आएको थियो जस्तो लाग्छ मेरो, मैले चिनेको सर्कलमा चाहिँ। अब कोही अनि सबले चाहिँ थिएटर चाहिँ कन्टिन्यू गर्ने, तर यतातिर पनि जाने भन्ने छ कि मेन चाहिँ होइन।
तर थिएटर गरेको एक्टरहरूमा निखारता अथवा क्यारेक्टरलाई लिएर सिरियसनेसदेखि लिएर एकदम धेरै त्यो हुन्छ नि, एकदम राम्रो फाइनेस्ट एक्टरहरू देखेँ क्या मैले थिएटर।
सब हो, तर सबैमा हुन्छ भन्ने चाहिँ हुँदैन फेरि। कतिको चाहिँ कस्तो हुन्छ नि, सेम स्कुलमा पढे पनि बुझाइ कति हो भन्ने फरक हुन्छ नि त।
ए
अनि सो लर्निङकै प्रोसेस हो, जस्तो मलाई केही कुरा बुझ्नलाई 10 वर्ष लाग्छ भने कसैलाई 5 वर्ष लाग्छ, कसैलाई 2 महिनाले बुझ्न सक्छ कि होइन। त्यो चाहिँ आफूले आफूले थाहा पाउनुपर्छ जस्तो लाग्छ मेन चाहिँ। अनि त्यो थाहा पायो थिएटरले चाहिँ त्यो आफूले आफूलाई चिनाउन मद्दत गर्छ कि, त्यो चाहिँ मद्दत गर्छ।
मद्दत गर्छ।
चिन्ने नचिन्ने आफ्नै हातमा भयो।
होइन, जति पनि थिएटरका एक्टरहरू अहिले सिनेमामा जमिरहनु भएको छ अथवा थिएटरमा पनि राम्रो गरिरहनु भएको छ, एकदम फाइन काम हुन्छ नि।
हो।
अनि कहिलेकाहीँ सबै त होइन, तर केही सिनेमा गरिसकेको एक्टर एक्ट्रेसहरूलाई हेर्छु, अघि मैले भने जस्तो एक्टिङ त गरिरह हो, तर नुन नपुग्या हो कि बेसार नपुगेर सेतो खल्लो देखिया हो कि मसला नपुग्या हो, नमिठो आएको भएको हो कि भने जस्तो काहीँ न कतै धेरै एक्टरहरू चाहिँ मोर 10-15वटा सिनेमा गरिसकेको एक्टर एक्ट्रेसमा पनि अलिकति निखार त नआइसकेको देख्छु।
हो। यसमा चाहिँ मलाई त
तर थिएटरमा चाहिँ एट the same time 10-15वटा नाटक अथवा 2-4वटै गरिसकेको चिजमा पनि एकदम धेरै एक निखारता देखिन्छ।
नाटक गरिसक्यो हजुर।
त्यो अब
त्यो त मेन प्र्याक्टिसै भयो नि त, मेन प्र्याक्टिस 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 प्र्याक्टिसले पनि बुझाउँछ नि त।
रिहर्सल।
अनि त्यही practice make a man perfect जस्तै होइन, अनि त्यस्तै Perfect, तर पर्फेक्ट त हुँदैन, तर टेन्स टु पर्फेक्ट त हो जहाँ पनि।
Practice made man perfect. Okay.
अनि त्यही प्र्याक्टिसले पनि त्यो एउटै कुरा बोलेको बोले बोलेको बोले एभ्री डे गर्दाखेरि चाहिँ त्यो ए अँ ए यसरी बोलेको रहेछ भन्ने आफै रियलाइज हुन्छ नि त होइन। अनि घर गएर पढ्दाखेरि अनि त्यो मेन चाहिँ फिल्ममा चाहिँ मलाई डिरेक्टरै हो जस्तो लाग्छ फिल्ममा चाहिँ कि तपाईँले आफ्नो एक्टरलाई कसरी म्यानिपुलेट गरेर अथवा कसरी गरेर चाहिँ आफूले सोचेको क्यारेक्टर निकाल्नुहुन्छ भन्ने हो कि।
Okay.
किनकि त्यो फिल्ममा त मैले देखेको त फिल्ममा वर्कसप भए पनि त्यो पनि एक्टरले भनेर 7 दिन राख्छ कि, अरू सिनियरहरू कुरा सुनिरहेको हुन्छ नि त, मेरो त अनुभव छैन अनि भनेर 7 दिन राख्छ। अनि 7 दिनमा पनि के गर्ने त भन्ने हुन्छ नि त। त्यो वर्कसप रिपिटेसन भयो भने अझै खोज्न मजा आउँछ नि त। अनि त्यो भएर पनि हो कि जस्तो लाग्छ एउटा चाहिँ म सिनियरहरूको इन्टरभ्यू हेर्दा पढ्दाखेरि चाहिँ।
अनि जस्तो थिएटर र सिनेमाकै म अहिले त्यो एउटा तपाईँलाई सोध्न बाँकी के छ भनेदेखि त्यो एउटै थिएटर नाटकमा चाहिँ भेरियस क्यारेक्टरहरू होइन, कतिवटासम्म गर्नुभएको छ तपाईँले?
हजुर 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 म 8-9 वटासम्म गरेको छु।
8-9वटासम्म क्यारेक्टर है।
हजुर।
अनि मैले त्यो चाहिँ कहाँ कुन तपाईँको त्यो नाटक चाहिँ हेरेको छैन होला, कुन थियो तपाईँको?
कुन मैले गरेको धुमधामको घुमघाम गरेको थिएँ, अनि झोला हराएको मान्छे भनेर।
ए त्यो हेरेको छैन होला, छैन होला होइन, छैन नै। मैले त्यो भेरियस क्यारेक्टर भएको ड्रामा भनेको बिउजिएको सिरानी हो है, त्यो एकदम हाम्रो रूपेश
बिउजेको सिरानी, बिउजेको सिरानी। हजुर हजुर। रूपेश दाईको त एउटै भयो, अरूहरूको चाहिँ डिफ्रेन्ट, अरूहरूको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ।
ए अर्को को रूपेशजी पनि हुनुहुन्थ्यो यही ड्रामाको।
रूपेश दाई
को को जसो बेला बेलामा त्यो एउटा क्यारेक्टर बेलामा झाँक्री बनिरहेको छ, बेला एकछिनपछि उही डाक्टर बनेर आइरहेको छ भनेको बेला फेरि उही एकछिनमा त्यहाँ पागल पनि उही बनिदिरहेछ भनेको अरू क्यारेक्टरहरूले चाहिँ त्यो जति 5-6 जना क्यारेक्टरहरूले चाहिँ आफ्नो क्यारेक्टर चेन्ज गरिरहनु भएको थियो क्या, घरि स्कुलको विद्यार्थी बनिरहनु भएको छ भनेको त्यस्तै त हो नि होइन।
डक्टर बनेर हो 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 हो
त्यो तपाईँलाई चाहिँ कस्तो त्यो क्यारेक्टर चेन्ज गर्नु पऱ्यो तुरुन्तै, अब त्यहाँ त छैन नि त टाइम, छिर्नु पऱ्यो भने चाहिँ छिर्नु पऱ्यो, अब त्यो चेन्ज पनि गर्नु पऱ्यो होला होइन, अनि मुड पनि अर्को सेट गरिसक्नु पऱ्यो, फ्यु मिनेट्स पनि हुँदैन, 1 अथवा 2 मिनेट्सको हुन्छ होला मेबी।
हो त्यही मेन चाहिँ त्यो सबै गर्नु सक्सेसको पछाडि रिहर्सलै हो कि। जुन एक महिना रिहर्सल गरे हुन्छ नि, अनि त्यतिखेर ऊ त्यो यहाँदेखि यहाँ जाने अनि ठ्याक्क थाहा भइ जोनमा आइहाल्छ क्या त्यो भनेको।
ए
अनि त्यही नै हो जस्तो लाग्छ मलाई, मेन रिहर्सल नै मोर प्र्याक्टिस भयो नि त।
होइन, 8-9वटा क्यारेक्टर चाहिँ एउटा मान्छेले चाहिँ कन्टिन्यू अब त्यो कट गरेर रिटेक भन्ने त सुविधा त छैन नि त, रै पनि त्यहाँ रै पनि गाह्रो चाहिँ हुन्छ कि होइन?
अँ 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 छैन छैन अँ छैन।
त्यो सहज।
कस्तो हुन्छ त्यो, कस्तो हुन्छ मैले पनि गर्दाखेरि कस्तो भएको थियो नि, त्यो घुमघाम गर्दाखेरि मसँग 10 सेकेन्ड मात्र हुन्थ्यो कि कपडा चेन्ज गर्ने टाइम। अनि कपडा चेन्ज गर्नुभन्दा अनि त्यसमाथि अर्को कपडा लगायो भने सजिलो भयो नि त होइन। अनि अर्को कपडा लगाएर टकटक बाँधेर अनि एउटा टोपी लगाएर सट्ट छिरिहालिन्थ्यो कि। अनि त्यो भित्र जाँदाखेरि अरू एक्टरको त टाइम छ नि त, उनीहरूले राम्रो पेस लैरहेको हुन्थ्यो। अनि बिस्तारै छिरेर त्यसै त्यही माहौलमा मर्ज भयो कि। ए त जस्तो तपाईँ मात्र त हुँदैन नि त।
ए त्यो मुड चेन्ज गर्न चाहिँ टाइम लाग्दैन, मुड स्विच गर्न भनेको क्यारेक्टर स्विच गर्नलाई।
किनकि कस्तो लाग्छ एनी how तपाईँले गर्नै त पर्छ अब स्टेजमा छिरिसकेपछि त होइन, जसरी पनि गर्नु पऱ्यो नि त। कोही मान्छे आफ्नो पैसा अर्निङको पैसा काटेर आएको छ कि हेर्नलाई, उसलाई त गर्नु देखाउनु त पऱ्यो होइन,
त्यहाँ एक्टरले त अब खाए खा नखाए मर भने जसरी गर्नु पऱ्यो होइन।
गर्नै पऱ्यो नि होइन र। किनकि कोही मान्छे आफ्नो अर्निङको सर्टेन एमाउन्ट दिएर हेर्न आएको छ नि त, अनि त्यो त गर्नै पऱ्यो। अनि त्यो मेन चाहिँ रिहर्सलकै प्र्याक्टिसले नै त्यसलाई उ गर्छ होला जस्तो लाग्छ कि, अझै स्मुथली त्यो जोनमा लानलाई।
ओके।
किनकि रिहर्सल गर्दाखेरि त्यो हामी कपडा चेन्ज गरेर गर्दैन, यो पार्ट गर्छ, यो पार्ट गर्छ, यो पार्ट गर्छ, अनि पछाडिको रिहर्सलमा मात्र कपडाहरू चेन्ज गरेर गर्छ नि त। अनि त्यो भएर त्यो सेट भइसकेको हुन्छ कि यो जाँदा यो छ, यो जाँदा यो छ, यो जाँदा यो छ भनेर थाहा भइसकेको हुन्छ। अनि तपाईँले त्यो जोडे जस्तै त हो, सर जोडेर
ए ओके ओके।
त्यसरी भएको हुनाले अझ सजिलो हुन्छ।
अनि जस्तो भनेपछि सिनेमा गर्न सजिलो भयो है, सिनेमा अथवा म्युजिक भिडियो गर्न सजिलो भयो ड्रामाको हिसाबले सजिलो काम गर्दाखेरि चाहिँ, पोर्ट्रे गर्दाखेरि चाहिँ, किनकि टेक हुने सुविधा, टेक लिने सुविधा भयो अथवा भनौँ त्यहाँनिर सीमित चिजहरू मात्र, अब त्यहाँनिर त धेरै चिजहरू गरिराख्नु पऱ्यो, त्यहाँ त scene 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 ज्याब ज्याब सुटिङ गर्ने हो भन्यो, सहज भयो नि त होइन।
मतलब काम यस्तो टेक हुने सुविधा भयो। अनि मेन हो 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 हो।
त्यही क्यामेरामा यहाँ टेक ल्याए जस्तो रिहर्सलमै टेक हो जस्तो लाग्छ कि मलाई। बिग्रियो भने होइन नगर यो गर भन्छ नि रिहर्सलमा, त्यही नै यताको टेक जस्तो क्यामेरामा टेक भने जस्तो लाग्छ मलाई चाहिँ त्यो चाहिँ होइन।
ए ओके,
अनि त्यो हिसाबले चाहिँ अलिकति ऊ टेक्निकल हिसाबले चाहिँ क्यामेराको चाहिँ अलिकति ध्यान अलिकति कन्सियस हुनुपर्छ जस्तो लाग्छ फिल चाहिँ एक्टर अनुसार चाहिँ। जस्तो हामी थिएटरमा चाहिँ अलिकति लाउड गर्ने गरिरहेको हुन्छ नि त, थोरै लाउड गरिरहेको हुन्छ नि त।
एक्ज्याक्टली।
अनि त्यो अब गर्नै पऱ्यो किनकि पछाडिको मान्छेलाई पनि सुनाउनु त पऱ्यो होइन र।
थिएटरमा त लाउड गर्नै पऱ्यो फेरि।
अनि हल्का भए पनि सुनाउनु त पऱ्यो, त्यो पनि हेर्न आएको हो, अनि सुनाउनु पऱ्यो। अनि त्यो के अरे होल बडी देख्छ नि त, अनि त्यो होल बडीको थोरै एक्जारेसन गर्दाखेरि त्यो लाउडनेस आउँछ। अब क्यामेरामा चाहिँ कुनै कुनै क्यारेक्टर हुन्छ लाउड होइन, त्यो त्यस्तो गर्न मिल्छ, तर सकेसम्म चाहिँ अब लाउड पनि कसरी कन्भिन्सले देखाउने भन्ने नै हो क्यामेराको च्यालेन्ज भनेको। अनि मेन चाहिँ अब त्यही टेक अनुसार सिन पनि नाटकमा त एउटा फ्लोमा गइरहेको हुन्छ नि, तपाईँ त्यो मुड अनुसार गइरहेको हुन्छ। सुटिङमा त इन्डिङ आधा खिच्यो, स्टार्टिङ लास्टमा खिच्छ, त्यस्तो हुन्छ नि त, को अर्डर वाइज हुँदैन, अर्डर वाइज हुँदैन नि त।
क्लाइमेक्स सुरुमै सुट हुन्छ।
अनि त्यो भएर चाहिँ त्यो चाहिँ एक्टरको लागि फेरि च्यालेन्ज हो, त्यो इमोसन क्यारी गर्नलाई होइन, किनकि सबै दिमागमा खेलाउनु पऱ्यो नि त। त्यो हिसाबले चाहिँ दुइटैपट्टि छ च्यालेन्ज त।
च्यालेन्ज त दुवैपट्टि रहेछ, जता पनि छ। मैले यहाँ ठक्क ठोकाएँ, तपाईँको कानमा वाट्ट बज्यो होला।
मैले पनि एक दुईचोटि ठोकाएको थिएँ अरे।
ओके, ए भनेको च्यालेन्ज त दुवैतिर, जहाँ जे गरे पनि च्यालेन्ज है, सजिलो त कहाँ हुन्छ र भने।
च्यालेन्ज त च्यालेन्जै हो, सजिलो त के छ र।
त्यही त मैले पनि के सोचेको होला, अब सजिलो त्यो चाहिँ सजिलो हुन्छ होला, यो चाहिँ गाह्रो हुन्छ होला टाइपको।
तर मोर होइन
तर मोर हुन्छ नि भनेको।
कम्फर्टको हिसाबले त अब यस्तो टिम कम्फर्ट छ, ऊ हुन्छ नि तपाईँले क्यामेरामा अझै मजा आउँछ कि गर्दाखेरि होइन। त्यो कम्फर्टको हिसाबले अनि एक्सपोजरको हिसाबले त क्यामेरै ठिक हो नि त होइन। अनि टिम पनि राम्रो छ भने त्यो आफै मिल्छ क्या त्यो हरेक कुराहरू त्यो भनेर। अन्त टिम मिलेन भने क्यामेरा पनि त्यस्तै हुन्छ कि टेन्सन कहाँ यार भने जस्तो हुन्छ होइन। कहिलेकाहीँ नाटकमा पनि त्यस्तै हुन्छ, किन गरिरहेको छ यार यो नाटक, कस्तो कहाँ फसेँ यार भने जस्तो हुन्छ कहिलेकाहीँ होइन।
होइन
अनि दुइटैतिर त्यस्तै हुन्छ।
होइन, क्यामेरा मलाई चाहिँ क्यामेराको कम्फर्टनेस चाहिँ हुन त आफू पनि क्यामेरा अगाडि नै खेलिरहने बानी भएको भएर होला, अझ एक्ट पनि मैले दुई तिनवटा चिजहरूमा क्यामेरा अगाडि एक्ट गरिसकेँ अनि सजिलो लाग्यो मलाई त्यो फर्मेटमा चाहिँ।
आफू हो हो हो
अब I don't know कति न्याय गरियो त होइन, तर त्यो फर्मेटमा सजिलो लाग्यो। अनि फेरि यता ड्रामा हेर्दा चाहिँ ओहो यो डायलग कसरी याद गरेर, यो दिमागमा चाहिँ त्यो काहीँ न काहीँ कतै न कतै त्यो एक्टिङवाला भूत आफूलाई पनि भएको भएर होला मेबी। अनि त्यो दिमागमा चाहिँ अनलाइन चल्न पनि सक्छ नर्मल दर्शकहरूलाई, कसरी याद गरिरहेछ यार यत्रो लामो लामो डायलगहरू पनि। जस्तो मलाई एउटा त्यो डेथ अफ सेल्सम्यान भन्ने उसमा त्यो हाम्रो रोहिदीपले
रोजाइले
आम्मामामा त्यो बेला छोरा बनाएको छ, बेला चाहिँ बाउ बनाएको छ, यत्रो लामो लामो डायलग्सहरू छ है, मोनोलगहरू यस्तो चिजहरू छ, अनि कसरी गरे होला।
हो मोनोलगहरू सबै हो
अनि हाम्रो अर्को भोला दाइले गरेको एउटा नाटक हिउँभन्दा चिसो है, पुरै ड्रामालाई क्यारी गरेको छ एक्लैले होइन।
योभन्दा चिसो हजुर हजुर हो
अब त्यो
त्यही च्यालेन्ज, त्यही एक महिना प्र्याक्टिस त्यसैको त हुन्छ होइन।
होइन एक महिनै प्र्याक्टिस गरे पनि सक्दैन होला हामीले त, हो।
त्यो होइन सकिन्छ होला जस्तो लाग्छ, किनकि एउटै कुरा तपाईँ पढिराख्यो भने सबकन्सियस माइन्डमा त्यो अटोमेटिक बसिहाल्छ नि त। त्यही भएर रिडिङ म्याक्सिमम् गर्नु कारण त्यही हो कि तपाईँ हामीले सानोमा याद गर्दाखेरि के गर्थ्यौँ, मोर रिपिट गर्थ्यो नि त एन्सरहरू याद गर्दाखेरि।
ए तपाईँ चाहिँ सुगा रटाइ जसरी गर्नुहुन्छ कि अथवा फिल गर्ने कोसिस गर्नु?
म चाहिँ फिलसिल के गर्छु, म चाहिँ नर्मल चाहिँ सुरुमा पढ्दाखेरि चाहिँ अनि सुरुमा नर्मली नै पढ्छु, म रिपिट गरेर पढ्छु। फिलसिलमा पढ्यो भने चाहिँ सुरुमा फिल राख्यो भने चाहिँ त्यो भन्न खोजेको भावना आउन सक्छ।
होइन, I mean मैले भन्न खोजेको जस्तो त्यहाँ लेखेको एउटा डायलगलाई महसुस गऱ्यो भने चाहिँ अनि त्यो याद गर्न सजिलो हुन्छ भन्छन् नि।
म चाहिँ त्यसरी चाहिँ गर्दिनँ के म सुरुमै होइन, सुरुमा म रिपिटेडली पढेको पढेँ मात्र, त्यो केही भावसाव केही नराखेर नर्मल पढ्छन् नि, अनि हेरेरै राम घर जान्छ भने राम घर जान्छ, अनि किन, अनि त्यसपछि त्योभन्दा अगाडिको डायलगमा किन यो के गरेर मैले यो भनेँ भनेर हेर्छु कि, अनि यसपछि चाहिँ यसले मलाई के सोध्ने हो, किन सोध्यो यो क्वेसन, अनि त्यसरी चाहिँ गर्दाखेरि अझै छिटो अनि अरूको पनि पढ्नु पऱ्यो।
ए सुगा रटाइ हो सुरुमा चाहिँ? अँ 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 घर गएको थियो। अँ अँ त्यहाँ आफ्नो मात्र पढेर भएन, अर्को पनि पढ्नु पर्यो। ए ओके।
त्यो किनकि आफ्नो मात्र डायलग याद भयो भने त्यो त्यही भएर नि चप भयो भने कसरी मिलाउनु त।
त्यो मलाई हातको त्यो के हो त्यो
ए यो चाहिँ यो गिल्टी नन गिल्टी त्यो क्यारेक्टरमै थियो।
क्यारेक्टरको?
त्यो उसमा मलाई चाहिँ प्राइभेट डिटेक्टिभ गरिरहेको थिएँ।
अँ
अनि त्यसमा चाहिँ मलाई के लाग्यो भने चाहिँ सुरुमा मान्छे आउँदाखेरि चाहिँ ए डिटेक्टिभ भनेर थाहा नहोस् कि यो अर्कै मान्छे होस् भनेर फिल होस्, अनि जब त्यसले I'm private detective भन्छ अनि तब ए अँ भन्ने खालको फिल होस् भन्ने खालको पढ्दाखेरिको सुरुको ऊ थियो कि मलाई।
अँ अँ ए अँ
अनि त्यसैले क्यारी गर्नु गर्दा कसरी गर्न सकिन्छ त भन्दाखेरि चाहिँ अब अब समथिङ हेर्दाखेरि चाहिँ ए अर्कै मान्छे हो जस्तो लागोस्, अनि मेरो डायलग रिभिल भएपछि ए अँ भन्ने खालको होस् भन्ने जस्तो भएर अनि नेल पोलिस लगाएर अनि एक्सप्लोर गरेर एक दिन म बुर्का लगाएर जान्छु कि भनेर कि मैले
ए
अनि म प्लान गरिरहेको थिएँ। खासमा म भनिरहेको थिएँ 26 दिन 26वटा कस्ट्युम ट्राई गर्छु भनेर भनिरहेको थिएँ।
ए
ए त्यही सो 26 सो भयो भने 7वटा कस्ट्युम मात्र जोड्न सकेछु।
ए भनेको फरक फरक सोमा फरक फरक त्यो
कस्ट्युम डायलेक्ट सेम, इमोसन्स चाहिँ सबै चेन्ज, मेरो कस्ट्युम मात्र फरक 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 के।
सेम
अनि त्यसले नै क्यारेक्टरले गर्ने बिहेभियर पनि अलिअलि फरक फरक के।
क्यारेक्टर त्यही हो, डिटेक्टिभ होइन?
जस्तो बुर्का लाएर गयो भने एउटा भयो होइन,
ए तपाईँले चेन्ज गर्दै हुनुहुन्छ त्यसरी?
हल्का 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 रिपिट थोरै थोरै इमोसन वाइज चाहिँ त्यसै।
ए ए नाइस, यो त दिनै पछि फरक हेर्नु पाइने रहेछ त।
मलाई पनि यसो एज एन एक्टर च्यालेन्ज होस् भनेर, अनि त्यो भएर चाहिँ डिटेक्टिभ थियो। अनि के गर्दाखेरि अझ मोर इन्ट्रेस्टिङ गराउन सकिन्छ, नाटकलाई हुक गराउन सकिन्छ भन्नेबाट चाहिँ यही नेल पोलिस लगाइयो। अनि नेल पोलिस चाहिँ खास मैले एकजना मेरो साथीको हातमा देखाएको थिएँ कि क्या राम्रो लागेको थियो।
ए
अनि उहीसँग मलाई त थाहा भएन कुन हो के कलर बनाएको थियो अरे, नामै बिर्सेँ फेरि यो। मलाई मेरो लागि त यो सबै पर्पल हो, अब केटीहरूको लागि चाहिँ के के हुँदो रहेछ।
पर्पलै होला, लाइट पर्पल भन्छन् होला होइन?
खोइ लाइट पर्पल होइन, के अर्को नाम लेभेन्डर के के भन्छ, के नाम भने म पनि वाट अनि भने अनि त्यसै उहीसँग मागेर लगाएको थिएँ।
लाइट पर्पल भन्छन् होला के अब। ए ए ए होइन, मैले अघिदेखि देखिरहेको थिएँ अनि क्यारेक्टर के हो कि के हो भन्ने जस्तो लागिरहेको थियो।
यो मलाई नाइस लाग्यो। अनि
यो पनि यही हो होइन त?
दारी कपाल। अनि म यसो सोचिरहेको थिएँ, यसपालि ट्राई गर्नु सोचिरहेको थिएँ, सो अनुसार अलिअलि घटाउँदै जाने, अनि लास्टमा टक्लो र सेभिङ हानौँ भनेर एभ्री डे सोमा अलिअलि अलिअलि गर्दै गएर के त्यो लास्टसम्म पुग्दा म अर्कै जस्तो।
के काट्नुहुन्छ यो भनेको च्यालेन्ज?
मेरो लागि चाहिँ नयाँ प्रोसेस गर्न ट्राई गरिरहेको छु म चाहिँ, मेरो लागि चाहिँ एज एन एक्टर।
ए नाइस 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 नाइस, यो राम्रो पनि हुनसक्छ,
नराम्रो पनि हुनसक्छ फेरि, बोध छ, रिस्क छ, जे छ।
सम्भावना त जे पनि छ त, कि त तँ खतरा हुन्छस् कि त सडकमा जान्छस् भने जस्तो त पनि
दुइटै हुनसक्छ।
जिन्दगीमा हुने दुइटै चिज हो। कुनै पनि काम गरे कि त टपमा पुग्छ खतरा हुन्छ, कि चाहिँ यो पत्ता साफ भएर गाउँमा हलो जोत्न पुग्छ कि विदेशमा भाँडा माझ्न पुग्छ भने जस्तो त पनि होइन।
कि माथि मान्नु पुग्छ।
अरू त के हुन सक्ला र?
अरू अप्सन छैन कि तल कि माथि त हो।
छैन नि होइन।
मैले बुझेँ, डबल मिनिङ बुझिसकेको छु। Naughty guy, naughty guy, naughty Sujan.
ए भाइ
Story with naughty Sujan.
ए कान्तिन
अब भोलि story with naughty Sujan,
change गर्नुपर्छ नि, नाम चेन्ज गर्नुपर्छ। अब
naughty man हो।
हाम्रो च्यानलको नाम कहाँबाट कहाँ चेन्ज भएर खाली पृष्ठ भइसक्यो। स्टोरी टेलर नेपाल थियो 4 दिन अघिसम्म, 5 दिनपछि हेर्दाखेरि खाली पृष्ठ। ओके, मेबी अब हामीले एकदम धेरै कुरा गऱ्यौँ है लामो।
हो, लामै जान्छ, कसले हेर्छ भन्ने कुरो हुन्छ फेरि।
अब के त्यही भने अब त हेर्दैनन् पनि होला, टाइट हावा गयो।
दुई पुगिन लाग्यो जस्तो लाग्यो है।
तपाईँ चिल हुनुहुँदो रहेछ है मान्छे।
म अलिकति यस्तै छु।
खै मैले केही पनि गरेको छैन, त्यस्तै हो गरिदिन्छु, भइरहेछ, अब किन गर्नु पर्यो सिरियस हुनु, किन डुब्नु पर्यो टाइपको।
होइन, म कुनै कुरा
अनि काम चाहिँ तपाईँ खतरा गर्ने फेरि।
जस्तो मन्चरी गर्दाखेरि म चाहिँ ऊ नै गएर बसेको थिएँ कि, किनकि मलाई के लाग्यो यो क्यारेक्टर कोहीसँग बोल्दैन जस्तो लागेर, अनि मोबाइल सोबाइल एरोप्लेन मोडमा राखेर, अनि मलाई के पनि सुत्दैन जस्तो लाग्यो कि यो मान्छे। अनि दिनमा मैले सुशान्तलाई भनेको थिएँ, म 3 घन्टा मात्रै सुत्छु राति, सुट कहिले हुन्छ मलाई 3-4 दिन अगाडि चाहिँ भनिराख ल, किनकि मलाई यो अलि भित्र गएको गर्नुहुन्छ भनेर।
ए डार्क सर्कल
अनि त्यो सुट यति हुन्छ भने चाहिँ अनि त्यो म त्यसरी नै गराएको थिएँ कि त्यतिखेर। अनि गर्न चाहिँ गरिरहेको हुन्छु, तर ऊ चाहिँ म मान्छेको नेचर अनुसार छैन चाहिँ छैन त्यो
ए गर्न चाहिँ गर्नु नै हुन्छ।
गरिरहेको हुन्छु, अलिअलि ट्राई आउट चाहिँ गरिरहेको हुन्छु त्यसरी चाहिँ।
ओके, मन्चरी चाहिँ कति दिनमा सकिएको थियो?
मन्चरी 5 दिन लाग्यो।
5 दिनमा?
अनि एक सर्ट बाँकी थियो, त्यो चाहिँ एक हप्तापछि फेरि खिच्यो। मेरो दारी कपाल सब काटिसकेको थियो, अनि टोपी लगाएर यसो निहुरेर जाने सर्ट चाहिँ त्यो एक हप्तापछि खिचेको।
ए एक हप्तापछि।
दारी पनि कम थियो, अनि कपालै थिएन, अनि त्यो भएर चाहिँ टोपी लगाएर।
त्यो यसरी भिडियोहरू अथवा नाटकहरूमा मान्छेहरू भिडभाड हुँदा video hit millions of views जाँदाखेरि चाहिँ मेरो नि खतरा भइसकेँ होइन, अब मलाई कसरी सक्दैन टाइपको फिल कहिले काहीँ आउँछ कि आउँदैन?
हुँदैन नि। मलाई के हुन्छ भने चाहिँ एउटा कामको मलाई त एउटा कामको क्रेडिट कतिसम्म खान सक्छु र भने जस्तो भन्छ।
ए हो र? मलाई त हुन्छ त बेला बेलामा।
1 वर्ष 1.5 वर्ष, त्यसपछि त फेरि काम त गर्नै पर्यो।
होइन। अनि त्यो एटिट्युड त कामै भएन नि त। एउटा कामले चाहिँ कति कति महिनासम्म खान पुग्छ भनेर जस्तो लाग्छ। फेरि अर्को काम नयाँ देखेन, त्यसले 2 वर्ष अगाडि पो गरे हो त भन्ने हुन्छ नि त।
यहाँ
अनि त्यो भएर चाहिँ त्यस्तो चाहिँ मलाई लाग्दैन। त्यो अनुसारले चाहिँ मलाई चाहिँ एज एन एक्टर चाहिँ त्यस्तो फिल
ए होइन, एक मिनटको लागि, 2 मिनटको लागि अथवा 2 घन्टाको लागि त आउन सक्ला कि भनेर मैले चाहिँ आउँदैन यसो पनि टाइपको।
कहिलेकाहीँ सुत्नुभन्दा अगाडि आउँछ।
त्यही त आउँछ, मलाई आउँछ, तपाईँलाई कसरी आउँदैन?
होइन, म त्यस्तै, म त्यो क्यारी अन चाहिँ गर्दिनँ भन्न खोजेको।
मलाई यहाँ एउटा एपिसोडमा ए त्यो त क्यारी अन त गरिराख्नु भएन, किनकि तेस्रो दिन औकातमा आइहालिन्छ फेरि, अन गरेर पनि काम छैन।
त्यो क्यारी अन गरेर चाहिँ बस्दिनँ, क्यारी अन गरेर बस्दिनँ। आइहाल्छ।
यहाँ दुईवटा एपिसोड हिट हुन्छ, अब सुजनले खायो इन्डस्ट्री भन्यो, लास्टमा चौथो एपिसोडमा आएर 200 भ्युज अरे, ओहो औकात त यही हो कि क्या हो भने जस्तो फेरि होइन।
साथीलाई खायो जस्तो हुन्छ। हो बेला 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 कहिलेकाहीँ सुत्नुभन्दा अगाडि चाहिँ हुन्छ होइन टक्क। अनि फेरि होइन होइन यो त फेरि बिग्रिन्छ भने जस्तो एउटा मलाई त्यही लाग्छ, एउटा कामले मैले कतिसम्म ब्याच खान सक्छु र होइन त, बढी भयो भने 1 वर्ष होइन, अनि त्यसपछि त फेरि काम त गर्नै पर्छ, त्यो एटिट्युड राखेर त कामै छैन।
या गरेर
अनि त्यो चाहिँ फिल हुन्छ मलाई चाहिँ as a person, as a actor चाहिँ।
ए ओके। मञ्चरी हिट भएर पो अथवा ऊ हिट भएर तपाईँलाई केही त्यस्तो वाला घमण्डहरू चाहिँ पलाएन?
घमण्ड पलाएको छैन, तर यो दुईवटा गीत हिट भएर चाहिँ कस्तो भएको छ भने चाहिँ पहिला अडिसन जाँदा पनि त्यो हुन्छ नि, कति ठाउँमा अडिसन पनि नल्याइकन हुन्छ गर्ने जस्तो हुन्छ, तर अहिले चाहिँ अडिसन डिसिसन दिनु परिरहेको छैन कि म्याक्सिमम् ठाउँमा चाहिँ परिरहेको छैन अडिसन दिन।
परिरहेको।
अनि त्यही कामले नै काम पाइरहेको छु, अनि त्यो भएर चाहिँ भन्ने भएको छ मेन चाहिँ।
ए ओके। अब के अरे यो मञ्चरीको क्यारेक्टर गर्दाखेरिको एक्सपिरियन्स अथवा त्यो अघि नसुतेको कुराहरू त भन्नुभयो होइन, अरू केही छ?
अरू चाहिँ त्यही, अब मलाई चाहिँ के फिल भएको थियो भने त्यो गर्दाखेरि मलाई सुरुमा त्यो अफिस सिन थियो, अनि किन टोलाइरहन्छ भन्ने थियो कि। अनि सायद मैले फेरि त्यो भर्खरै ब्रेकअप भयो होला होइन, अनि बाबुआमा पनि छैन, काठमाडौँमा एक्लै एक्लै बस्छ, अनि त्यो मान्छे कति ननलीसम्म हुनसक्छ त होइन। एउटा ननलीमा मेरो लागि चाहिँ त्यो ननली मान्छे, अनि जसलाई चाहिँ एउटा स्पिरिचुअल के अरे स्पार्क भइरहेछ कि, देखिरहेछ एउटा स्पार्क, अनि त्यसरी चाहिँ अब कसरी लाने त यो मान्छेलाई। अब मेन चाहिँ मलाई यो गर्दाखेरि म सुशान्तलाई पनि भनेको थिएँ, अनि मेन चाहिँ मलाई चाहिँ मैले नसुत्नुको कारण भनेको चाहिँ मेरो आँखा हेर्दाखेरि चाहिँ अनि कसैले चाहिँ एकदम सिरियस त सिरियस गरेको छ तर आँखामा चाहिँ छैन भने जस्तो नहोस् भनेर चाहिँ म चाहिँ खास त्यो नसुत्ने प्रोसेसमा गएको थिएँ कि त्यतिखेर चाहिँ।
मेहनत त गर्नु हुँदो रहेछ, ए गर्दिनँ म भन्नु मात्र हुँदो रहेछ।
अलिअलि त्यो त गफ दिनु भयो।
गाउँदिनँ। मलाई लागिरहेको थियो हिजोसम्म मैले आजको एक घन्टा यतिको हुन्छ होला, यसो थोरै गफ गरौँला एक्टिङ स्याक्टिङ क्यारेक्टर स्याक्टर कचाक कुचुक भनेर भनेको तपाईँ त चिल हुँदो रहेछ।
म पनि
मलाई त फेरि यसो त अब 5 घन्टा लग भने नि लगिदिन्छु म त फेरि।
म त रमाइलो। मेरो फेरि फर्स्ट यस्तो इन्टरभ्यू हो लाइफकै, this is my first लाइफको इन्टरभ्यू।
ए हो, वाह वाह, अबको राइजिङ स्टारसँग।
होइन, त्यस्तो त होइन, मेरो लाइफकै फर्स्ट इन्टरभ्यू भन्दा नि हुन्छ।
नाइस नाइस, पहिलो अनुभव है यस्तोवाला, कस्तो लाग्यो ल पहिलो अनुभव?
पहिलो अनुभव। म त खास के भइरहेको थियो नि, त्यही हिजो मैले अशोकसँग एउटा माग्नुको कारण चाहिँ के थियो, फर्मेट के हो भन्ने थियो कि। मेन चाहिँ कहिलेकाहीँ चाहिँ फर्मेट नथाहा भएर पनि गलत भइन्छ कि, कहिलेकाहीँ कोही गइरहेको हुन्छ, कोही जस्तो रोस्टिङवाला फर्मेटमा गएर सिन्सियर ऊ गर्ने त होइन, फर्मेट थाहा भएर गयो भने चाहिँ अझै सजिलो हुन्छ भन्ने थियो। अनि मैले हेरेपछि अनि थाहा भएर ठिक छ चिल छ, ए यहाँ म मेरै भाइब्स लगाएर गयो भने पुग्छ भनेर कोही प्रिटेन्ड गर्नु पर्दैन।
ए चिल रहेछ।
यसो सोद्धा हजुर एक्टिङ एकदम गाह्रो हुन्छ टाइपको गर्नु पर्दैन भनेर जस्तो फिल भयो हुन्छ नि। कहिलेकाहीँ दिँदाखेरि एकदमै सिरियस भएर तपाईँलाई कस्तो, मलाई एकदमै राम्रो लाग्छ टाइपको मलाई राम्रो लाग्छ भन्ने हुन्छ जस्तो लाग्यो कि मलाई, चिल लाग्यो। अनि त्यो भएर चाहिँ
अब उहाँ के अरे हाम्रो समीर मणि दीक्षित त उहाँ साइन्टिस्ट डाक्टर, मलाई के गएर रमाइलो भयो।
हो
मलाई चाहिँ म त चिलमै रमाउन चाहन्छु, एकदम चिलमा, जिन्दगी सरर मोटर गाडीमा।
हो सर र मोटर गाडीमा मलाई पनि त्यही लाग्छ, लाइफमा सबै इमोसनहरू चाहिँ रिलेभेन्ट नहुनसक्छ, तर ह्युमर चाहिँ सधैँ जसलाई पनि रिलेभेन्ट हुन्छ नि, जसले पनि ह्युमर चाहिँ राम्रो मान्छ कि।
हो
मान्छे एकैछिन इमोसनल हुन खोज्छ तर मान्छे हाँस्नै खोज्छ कि जसरी भए पनि।
हो हो,
अनि त्यही भएर ह्युमर चाहिँ क्रिएट गरिराख्नुपर्छ जस्तो लागेर, ह्युमर चाहिँ हुनुपर्छ जस्तो फिल हुन्छ मलाई अहिले।
पर्छ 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 पर्छ। मेरो त त्यस्तै भइरहेको हुन्छ, यहाँ खतत्त हाँसिरहन्छ कोही कोही बेला, कुनै कुनै एकदमै सिरियसवाला कथाहरू आउँछ होइन, अनि त्यस पछाडि रोयो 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 रुन्छु पनि म, फेरि लास्टै रुन्चे छु, रोयो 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 एकछिनमा, अनि त्यस पछाडि खतत्त फेरि हाँसिरहेको हुन्छ, अनि होइन त्यस्तोवाला क्रिएट भइरहेको हुन्छ, अनि फेरि रोयो फेरि हाँस्यो टाइपको।
सिरियस कुरा। मलाई पनि त्यस्तै हुन्छ। कहिलेकाहीँ साथीहरूले त्यो एकदमै आफ्नो घरको स्टोरी सुनाइरहेको हुन्छ नि, एकदमै हुन्छ नि, एकदमै जेन्युनली दुःख भइरहेको हुन्छ नि, एकछिनमा के दुःख हुने अरे, यसलाई उडाइदिन्छु भनेर।
अनि मलाई मेरो एकजना साथी थियो कि, म पनि एकदमै अलिकति कसैले भन्दा दुःख लाग्ने यस्तोवाला थिएँ कि। अनि एकजना मेरो साथी दिपेन्द्र साई, उसले के भन्यो भने चाहिँ हेर मैले चाहिँ के गर्छु भने मलाई दुःख भयो यो भयो भने सोमालियामा खाना त पाइरहेको छैन यार, एटलिस्ट मैले खाना पाइरहेको छु भनेर सोध्छु। अनि त्यही भएर आफ्नो अरूको दुःखको अगाडि चाहिँ आफ्नो कम हुन्छ नि त।
हो,
अनि त्यो चाहिँ म कम्पेयर गरेर चाहिँ मेरो दुःख उ गर्छु भन्छ। मलाई राम्रो लाग्यो क्या दिपेन्द्रले भनेको। अनि अँ यार भनेर।
दुःख भन्दा मलाई याद आयो, त्यो ड्रामा गर्दाखेरि दर्शक यसो 10-12 जना मात्र भएको इन्सिडेन्ट,
ए छ नि, 3-4 जना 5 जना पनि छ।
यो दुःख लाग्छ कि लाग्दैन?
को दुःख त लाग्छ, अब के गर्नु होइन। तर कस्तो भने चाहिँ अब 5 जना पनि गरेको, 4 जना पनि गरेको होइन। तर अहिलेसम्म मैले गरेकोमा सो चाहिँ क्यान्सल गर्नु परेको छैन, 5 जनालाई भए पनि देखाएको छ।
ए ए त्यो एकजना आयो भने पनि देखाउन चाहिँ पर्यो।
अब डिरेक्टर अनुसार भर हुन्छ कि, किनकि तपाईँले पर सो पेमेन्ट गर्नुपर्छ नि त। पर सो चाहिँ मान्छे आए नआए पनि तपाईँले त्यहाँ थिएटरमा नाटक गर्नु भने पे गर्नु पऱ्यो कि।
ए
अब मान्छे कम छन् अनि त्यो पर सो गर्ने नै पैसा उठिरहेको छैन भने कसैले क्यान्सल पनि गर्छ कि, त्यो फाइनेन्सियल हिसाबले।
ए
मन भएर होइन कि अब त्यो तिर्न सकिँदैन, त्यो ऋणमा जानुभन्दा अझै बरु क्यान्सल गऱ्यो भने ठिक हो भन्ने जस्तो हुन्छ नि त।
हस् ल, आजलाई यति नै गरौँ।
ल अब एन्ड गर्नुपर्छ जस्तो लाग्छ।
हजुरको लागि चाहिँ के अरे guilty or not गिल्टीको लागि चाहिँ धेरै धेरै best wishes.
Not guilty, thank you so much.
जेठ 3 देखि 26 गतेसम्म कौशी थिएटर टेकुमा मञ्चन हुँदैछ।
3 गतेदेखि 26 गतेसम्म कौशी थिएटर कुमा रहेछ।
कौशी पनि मजाको छ कि कथा घेरा
रमाइलो छ कथा घेरा।
होइन, मजाको छ, रमाइलो छ। त्यहाँनिर पनि त्यो हेर्नुको मजा छुट्टै छ, म गएर हेरेको छु। सो यो ड्रामा पनि एक्सपिरियन्स गर्नुहोस्। यदि कसैले ड्रामा एक्सपिरियन्स गर्नु भएको छैन भने चाहिँ गर्नैपर्छ, किनकि त्यहाँ चाहिँ तपाईँले सिनेमा हेरिरहेको भन्दा पनि अर्कै फिलिङ्स आउँछ, तपाईँले रियल चिजहरूमा अनुभव गर्न पाउँछ। तपाईँको आँखा चाहिँ क्यामेरा हो, कतिखेर कसको क्लोज सर्ट लिने, कतिखेर कसको वाइड लिने होइन, कतिखेर कता क्यामेरा फर्काउने भने जस्तो आफ्नो आँखालाई अधिकार हुन्छ त्यो चाहिँ होइन। भनेको आँखा नै क्यामेरा हो ड्रामाको लागि भने जस्तो लाग्छ दर्शक, हरेक दर्शकको लागि।
हो आफ्नै।
कसैले यतापट्टिको हेरिरहनु भएको हुन्छ, कता कसैले के हेरिरहनु भएको हुन्छ, कसैले प्रप्स लाइट्स मात्र त्यहाँ घुमेको चिजहरू हेर्नु होला ए भनेर, कसैले आँखा मात्र क्लोजअपमा, तपाईँको क्लोजअपमा आँखाले के एक्सप्रेस गरिरहेछ भनेर हेर्ला, कसैले फुल वाइडमा लिएला होइन, त्यो आँखाको भर पऱ्यो नि त।
हो हो।
सो धेरै मजा आउँछ ड्रामा हेर्दाखेरि चाहिँ। अनि मलाई स्टोरी विथ सुजनमा चाहिँ एकजना ड्रामाको कोही एक्टर अथवा एक्ट्रेस कसैलाई ल्याउन मन लागिरहेको थियो, फाइनल्ली म सफल भएँ, Naveen जीलाई ल्याउन पाएँ।
Thank you so much. म सुरुमा I am the first.
उहाँ फर्स्ट आउनुभयो, उहाँको फर्स्ट पनि हो फेरि।
मेरो फर्स्ट पनि हो।
अनि सकेसम्म मेरो कोसिस पनि यस्तै रहन्छ नि, कसैको चाहिँ 50वटा पोडकास्ट गरिसकेको, 50वटा इन्टरभ्यू दिइसकेको मान्छे होइन कि पहिलोचोटि दिइरहेको होस् न, क्या मजा हुन्छ नि त गफ गर्न पनि होइन। मैले खोजिरहेको पनि यस्तै नै हुन्छ, यस्तै क्यारेक्टरहरू। अनि मजा आयो गफ गर्नलाई, मजा आयो। धेरै चिजहरू चाहिँ सिरियस चिजहरू पनि रमाइलो चिज, रमाइलो रमाइलो वेमा पोर्ट्रे।
रमाइलो। यो सुनेपछि थिएटरकोले मलाई मार्छ होला, बजेट सर्जेट यताउति। मलाई सुजनले बहकाएर यो बयान लिएको, म निर्दोष छु, म यही भन्न चाहन्छु।
यहाँ आएपछि जो पनि बहकिन्छन्,
बहकिन्छ, बहकायो
ए मैले त त्यो पनि भने है भन्नु हुँदैन थियो भनेर भन्छन् पछि, भन्नु हुँदैन, आफै के के भनिरहेको हुन्छ।
ला, आफैले सुने है ला।
भन्
त्यसमाथि हाम्रो अघि एक्स्ट्रा के के खिचेको पनि छ यार, मलाई पोडकास्ट सुरु हुनुभन्दा अगाडि आज you receive a message भनेर आएर अनि ठ्याक्कै भिडियो आउने भोलि कट गरेको भिडियो दाइ एकाउन्टमा पैसा सकेको थियो, भिडियो लिक गर्नु।
पैसा उठाउनु पर्यो। सकेकै पनि छ क्यार साँच्चै नै।
ओहो, मैले यहाँ केही पनि बोलेको थिएन, यस्तो भिडियो अडियो आयो भने यो अर्को आर्टिस्टले डबिङ गरेको त केही हो, सिजिआई भिएफएक्सहरू धेरै युज हुन्छ।
बनावटी हो यो AI. Okay, so thank you so much, एकदमै मजा आयो। र थिएटरको एक्सपिरियन्स लिन सबैलाई अनुरोध गर्दै हाम्रो थिएटरको राइजिङ स्टार अथवा स्टार भने पनि भयो नवीनजीलाई चाहिँ धेरै धेरै, नवीन चन्द्र अर्याल फुल नाम नै भनिदिउँ न होइन, फेसबुकमा गएर फलो गरे पनि भयो। उहाँको को मान्छे हो, कति ड्रामाहरू गर्नुभएको छ, 15वटा भन्दा बेसी ड्रामा गरिसक्नु भएको छ। अब त्यो ओपनिङमा भनिसकेँ मैले। हस्, thank you so much.
Thank you so much. म पनि इन्भाइट गरिदिनु भयो होइन, एक्सेप्ट गरिदिनु भयो अनि बोलाउनु भयो। मेरो त त्यस्तो केही पनि थिएन त्यही पनि होइन। हुन्छ मलाई चाहिँ के भइरहेको थियो नि, ल केही त छैन होइन कामको पोर्टफोलियो गएर के बोल्ने होला के गर्ने होला जस्तो लागिरहेको थियो, तर रमाइलो भयो, मजा आयो। त्यही Thank you so much भन्दै अनि गिल्टी र नन गिल्टी हेर्न आउनु होला।
यहाँ अक्सर बेरोजगारहरू नै आउँछन्। हजुर हजुर, thank you so much.
म बेरोजगार हो।
आजको एपिसोड कस्तो लाग्यो कमेन्ट बक्समा गएर आफ्नो रिभ्यू दिनुहोस् र हाम्रो च्यानल खाली पृष्ठलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। साथमा बेल आइकन पनि थिच्नुहोस् है, ताकि हाम्रो च्यानलमा आएका नयाँ नयाँ भिडियोको बारेमा तपाईँहरू अपडेटेड रहन सक्नुहोस् र तपाईँहरूलाई सुन्न मन लागेको टपिक अथवा गेस्ट हामीलाई रिकमेन्ड गर्न पनि सक्नुहुनेछ।
Stories with Sujan.